क्यान्डल स्टिकमा चाहिँ मैले हजुरलाई यो चाहिँ अब यो पनि यसैमा पर्छ पढ्न त, होइन? किनभने एनालाइसिसमा टेक्निकल एनालाइसिस भनेको के हो त, क्यान्डल स्टिकहरूले प्याटर्नहरू, क्यान्डल स्टिक के के भनिरहेको छ त, त्यो पनि एकदमै थाहा पाउनु जरुरी छ, होइन? अनि त्यसपछि अब मार्केटमा जियोमेट्री कस्तो छ, मैले तपाईँलाई जियोमेट्री र फिगर एकचोटि हल्का क्यान्डल स्टिक र जियोमेट्री चाहिँ मैले आज कभर गर्छु। अनि सेन्टिमेन्टल एनालाइसिसको बारेमा नै एकदमै ठुलो, मैले यसको सेन्टिमेन्ट्सको बारेमा त मैले एउटा छुट्टै अर्को सेसनै गर्नेवाला छु, जो चाहिँ माइन्डसेटको, यो माइन्डसेटमा सेन्टिमेन्ट्स नै पर्छ कि है, मैले त्यो गर्छु। यो चाहिँ लाइभमा अब जस्तै बुझ्नुभयो नि, अब सायद यो पक्नु मैले ड्रइङहरू सबै मैले रिमुभ गरिदिन्छु पहिला, होइन? त्यसपछि मैले हजुरलाई हल्का यो क्लोज र ओपन थाहा भयो भने चाहिँ एउटा एउटा क्यान्डल क्लोज सबै सपोज के गर्दै हुनुहुन्छ तपाईँले, होइन? कुन सपोज बाहिर सेल गर्नुभएको छ, सपोज यहाँबाट तपाईँले सेल गर्नुभएको छ भने यो क्यान्डल अब तपाईँलाई लाग्छ कति समयसम्म तपाईँ मार्केटमा बस्ने हो, त्यो त्यही मार्केट त्यही हिसाबले तपाईँले चाहिँ के भने इन्ट्राडे, स्क्याल्पिङ अनि त्यसपछि स्विङ ट्रेड, कस्तो खालको ट्रेडर हो तपाईँ, त्यो पनि सायद अहिलेसम्म तपाईँलाई अलिअलि थाहा भइसक्यो होला। तपाईँलाई स्क्याल्प गर्न मन लाग्छ कि अनि लङ टर्म मार्केटमा छोडिदिन लाग्छ कि। मेरो तपाईँलाई भन्दाखेरि मैले स्क्याल्प मात्रै होइन कि मैले स्विङ पनि ट्रेड हाल्छु, मेरो छुट्टै अकाउन्ट छ त्यसको। मैले कुनै कुनै एक हप्तासम्म छोडिदिन्छु कि त्यो ट्रेडहरू। अनि एक हप्तापछि अब मार्केटमा राम्रो डिरेक्सनमा गर्छ भने सपोज तपाईँले इक्जाम्पल मैले के दिन्छु भने सपोज लङ टर्ममा अब एनजेडी युएसडी चाहिँ बाई नै गरिरहेको छ, होइन? सपोज तपाईँले यही सेप्टेम्बर 4मा, सब यो सेप्टेम्बर 4देखि त्यो सेल भयो, अहिले चाहिँ हल्का अब मैले 1 आवर क्यान्डलमा यो एकछिन यो एकदमै मार्केट कस्तो भने एकदमै एउटै ठाउँमा घुमिरहेको छ, होइन? तर तपाईँले यस्तो यस्तो मोमेन्टमा तपाईँ इन्ट्री गरेर 2-4 दिनमै तपाईँले कति धेरै पैसा चाहिँ कमाउन सक्नुहुन्छ। यो पनि it's not bad idea. Swing ट्रेडरहरूले साँच्चैको राम्रो नै इन्कम गर्नुहुन्छ, किनभने उहाँले मार्केटमा एकचोटि एकचोटि मजाले मन्थली विकलीको क्यान्डलहरू हेरेर, डेली क्यान्डलहरू हेरेर त उहाँहरूले एनालाइज गरेर मार्केटमा केही समयको लागि यत्तिकै छोडिदिनुहुन्छ। It will अब अटोमेटिकली अब हिट गर्ने भए गर्छ, नत्र भने अब स्टप लस हिट गर्न सक्छ। अब यस्तो यस्तो पोइन्टमा चाहिँ के हुन्छ भने मार्केटको मोस्ट प्रोभाब्ली हामी मार्केटमा चाहिँ मार्केटले यतिचोटि आएर यहाँ यस्तो रेसिस्टेन्समा जोनमा आएर बसिरहेको छ भने यो भनेको अकुमुलेसन भन्छु कि मैले यसलाई चाहिँ हाम्रो चिज जम्मा भइरहेको छ, जम्मा भएपछि त एकचोटि जानु परिहाल्यो नि, होइन? एकुमुलेसन मोडमा चाहिँ यस्तो यस्तो समयलाई तपाईँले क्याप्चर गरेर मार्केटमा छिर्नुभयो भने कस्तो भने लङ टर्म मार्केटमा बस्नुभयो भने you can still make lot of money है, एउटा थियो नम्बर वान। अनि जहिले पनि मार्केटमा यस्तो एकुमुलेसन भएको समयपछि कति मार्केटले अलिकति ह्वात्त मुभमेन्ट चाहिँ ल्याउँछ, तर एकछिन फेरि हेर्नु देख्नुभयो भने हल्का एउटै ठाउँमा घुमिरहेको हुन्छ, अनि फेरि अलिकति ह्वात्त माथि गयो, अनि फेरि एकचोटि अब यसले चाहिँ हल्का ल सेल गर्छु कि यस्तो कस्तो कस्तो गर्यो, तर के भने यहाँ यति धेरै कलेक्ट भयो नि, अकुमुलेट भयो, अब एक्कासी सट्ट गयो माथि गएर अनि सट्ट यहाँ पनि यस्तो यस्तो मोडलाई मैले के भन्छु नि, यो चाहिँ अकुमुलेसन, यो चाहिँ डिस्ट्रिब्युसन भन्छु कि मैले है। तर यहाँ डिस्ट्रिब्युट भएन, यो पनि एकुमुलेसनै भयो किनभने बाईमै गएको छ नि त। तर यस्तो बेलामा चाहिँ अब यहाँदेखि यहाँ यतिखेर अकुमुलेट डिस्ट्रिब्युसनको मोड भन्छु। माथिबाट तल गयो भने अब त्यो सपोर्ट र डिमान्ड हो न, तल सपोर्ट भयो भने माथि डिमान्ड भनौँ न, एकुमुलेसन डिस्ट्रिब्युसन तपाईँले आफ्नो ल्याङ्ग्वेजमा जे सजिलो लाग्छ त्यही चाहिँ याद गर्दा हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट ट्रेडरको तरिकाहरू तपाईँलाई अलरेडी थाहा भइसक्यो कि मान्छेहरूले किन चाहिँ छुट्टै छुट्टै क्यान्डल स्टिक हेर्छन् त भन्दाखेरि तपाईँ सर्ट टर्मको लागि मार्केटमा बस्ने हो कि लङ टर्मको लागि मार्केटमा बस्ने हो, त्यही अनुसारले तपाईँले एनालाइज गर्नको लागि सकेसम्म तर ओभरअल मार्केटमा के भइरहेछ भन्ने कुरा चाहिँ थाहा चाहिँ पाउनै पर्छ, होइन? अहिलेको सिचुएसनमा मार्केटमा it's not much happening here, केही पनि भएको छैन भन्छु मैले। यस्तो बेलामा मार्केटमा नछिर्दा राम्रो, किन मार्केटले हेर्नु हो भने इक्वल हाइज र इक्वल लोज बनाएको छ नि त। तर यो प्याटर्नहरू मार्केट यहाँसम्म आउन सक्छ, फेरि यहाँबाट फेरि तल जान सक्छ, ब्रेक गर्यो भने मात्रै माथि जान्छ। अब यो ब्रेक गर्नको लागि कुर्ने हो, त्यतिखेर चाहिँ ओपन र क्लोज चाहिँ हेर्नु पर्यो कि हजुरले। बुझ्नुभयो नि धर्मेश भाइ?
हजुर। ए, त्यो ब्रेक थ्रु भएपछि बल्ल अनि ओपन र क्लोज हेर्ने, त्यही अनुसार चाहिँ इन्ट्री पोइन्टमा हामी जानुपर्छ, होइन?
एकदम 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 एकदम। अब हजुरले चाहिँ के भन्छ, जे कुरा नि प्री प्लान चाहिँ गर्नु पर्यो कि, प्लानिङ चाहिँ प्री प्लान। जस्तै अब प्री प्लान जस्तै सपोज तपाईँलाई मैले एउटा इक्जाम्पल या दुई तिनवटा इक्जाम्पल चाहिँ के दिन्छु भने मार्केटमा ल अब यतिखेर यो मार्केटमा यस्तो हुनेवाला छ, म चाहिँ एक घन्टाको क्यान्डलमा छु, मार्केटले यहाँ विक एउटा ल्याइसक्यो, होइन? भन्न खोजेको यो मार्केटले के गरिरहेछ त? यो विक भनेको नै कस्तो भने माथिबाट सेलर्सले तल थिचिरहेछन्, माथिबाट सेलर्सले तल थिचिरहेछन्, होइन? यो चाहिँ यो कहिले हो, कति घन्टा, म 13 त आज हामी कति 14 भयो, हिजोदेखिको के एउटा ट्रेडमा म यत्तिकै बसिरहेको छु। तर टिपी त मैले यहाँबाट क्लोज त गरिसकेँ, तर मेरो आफ्नो एनालाइसिस यो यही मैले त्यो देखाएको चाहिँ भन्न खोजेको के हो भने मार्केट एकै ठाउँमा घुमिरहेछ नि त। यतिखेर यस्तो समयमा सकेसम्म हुन त यतिखेर पनि स्क्याल्प गर्न मजाले मिल्छ। यस्तै बेलामा स्क्याल्परहरूले पैसा कमाउने चाहिँ हामीलाई खालि मोमेन्ट थाहा पाउनु पऱ्यो कि, किनभने पैसा कमाउन धेरै समय चाहिँ लाग्दैन यदि तपाईँलाई थाहा भयो कतिखेर भित्र छिर्ने, मार्केटमा छिर्ने र बाहिर निस्किने भन्ने है। अनि म चाहिँ स्पेसली स्क्याल्प नै गर्छु। अनि मैले भनिहालेँ स्विङ पनि मैले कहिलेकाहीँ अब राम्रो ट्रेडहरू देखेँ भने चाहिँ मैले छोडिदिइरहेको हुन्छु, त्यो एक हप्तामा आफै क्लोज हुन्छ त्यो आफै। यस्तो समयमा सपोज म 5 मिनटमा छु, यस्तो समयमा यति ठुलो यो अब देख्नुभयो भने यतिखेर यहाँबाट तपाईँले सकेसम्म, तर तपाईँले यहीँबाट चाहिँ बाई गर्नुभयो पनि जहाँ हुन्छ, किनभने तर वेट गरेर यो चाहिँ कन्फर्मेसन भनेको यो क्यान्डलले चाहिँ कन्फर्म भयो कि यो क्यान्डलले होइन, इगल्फ देख्नुभयो नि होइन, इगल्फ क्यान्डलहरू हो। यस्तो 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 पोइन्टहरूलाई तपाईँले चाहिँ के गर्नु, याद गर्नु पर्यो कि। बुझ्नुभयो नि हाम्रो भाइ के भन्छ धर्मेश भाइ, हाम्रो अब अर्को मदन भाइलाई त अलरेडी थाहा छ जस्तो मलाई धेरै, किनभने उहाँले धेरै राम्रो प्रोग्रेस गर्नुभएको छ।
हजुर।
अनि सबैजना यहाँ प्रो ट्रेडरै हुनलाई आउनुभएको छ, मलाई त्यो पनि थाहा छ होइन। यस्तो यस्तो मोमेन्टले तपाईँले किन अब चाहिँ अबको मार्केटमा सपोज इक्वल हाइज भयो, डबल टप भन्नु, ट्रिपल टप भन्नु, जे भने नि भयो, डबल बटम भन्नु होइन, एम प्याटर्न भन्नु, अब डब्लु प्याटर्न पनि भन्न मिल्छ तपाईँले। अब यहीले डब्लु अब कस्तो तपाईँको आँखामा भर पर्छ कि तपाईँले के हेरिरहनु भएको छ मार्केटमा होइन। यो भएपछि मार्केट के गर्छ, यस्तो डब्लु भएपछि मार्केटले के गर्छ भने कहिलेकाहीँ चाहिँ अलिकति झुक्काउन आउँछ, अब फेरि तल जान्छ कि भनेर। तर हेर्नुभयो भने यो एउटा इगल, एउटा मैले 5 मिनटको क्यान्डल स्टिकमा पनि गइरहेको छु, किनभने स्क्याल्परहरू 5 मिनटको क्यान्डल स्टिक प्याटर्नलाई पनि एकदमै इफेक्टिभ मानेर चल्नुपर्छ। हेर्नुभयो भने यसले चाहिँ स्वाट्टै लग्यो नि आखिरीमा होइन, यही क्यान्डलले लग्यो कि यहाँ यतिको क्यान्डलले के देखाउँछ भने अब मार्केटले यस्तो मजाले बाई गरिरहेछ। अब यहाँ हेर्नु, अब चाहिँ यहाँ
बुलिस क्यान्डल लग्यो त्यहाँ।
लग्यो लग्यो लग्यो। अब यहाँनिर हेर्नुभयो भने मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु, सपोज मैले कोरेरै देखाउँछु।
हो।
यो क्यान्डल स्टिकले तपाईँलाई केही स्टोरी भनिरहेको छ कि यहाँनिर बुझ्नुभएन, यो तिनवटा क्यान्डल छन् होइन, किनभने यहाँ कस्तो कस्तो भने दुईवटा क्यान्डल स्टिकको एउटा प्याटर्न हुन्छ, एउटा सिङ्गल क्यान्डल स्टिकको इटसेल्फ हुन्छ होइन, अनि अर्को चाहिँ तिनवटा क्यान्डल स्टिक हो। अब यो यसले के भन्छ भने अब यहाँ यो पोइन्टमा गएर मार्केट चाहिँ केही समय अब यहाँनिर हेर्नु न, यहाँनिरबाट केही समय सेल गर्ला भन्ने चाहिँ चान्सेस यो हामी 5 मिनटको लागि मात्रै फेरि, तर लङ टर्म हेर्ने हो भने त लङ टर्ममा चाहिँ हजुरलाई यसले बाई नै गर्छ। लङ टर्ममा हेर्ने हो भने तपाईँलाई एकचोटि मैले गरेर तपाईँलाई देखाउँछु होइन। सपोज यही मार्केटमा छिरौँ, किनभने मार्केटले के भने रिट्रेस गर्दै गर्दै जाने हो, यहाँसम्म त मजाले जान्छ यो मार्केट, तर यो यहाँ जानुभन्दा पहिला पनि एकछिन हेर्नु त अलिकति विक आइसक्यो नि त यहाँ होइन। हामी 4 घन्टाको क्यान्डलमा है, 4 घन्टा पक्नु यो चाहिँ यहाँ अब यो विक आउँदा चाहिँ हामीले अब यो चाहिँ it is again हाम्रो आँखामा भर पर्छ कि हामीले मार्केटमा के खोजिरहेछौँ भनेर। यो चाहिँ क्यान्डल स्टिकको प्याटर्न पनि छ, यसमा कुनै थ्योरीहरू, अब थ्योरीहरू पनि मिसाएर थ्योरीलाई हामीले प्र्याक्टिकलमा मेन त एकदमै तपाईँको आँखालाई चाहिँ के एकदमै एकदम ह्याबिचुअल बनाउनु पर्यो कि मार्केट यस्तो भयो भने यता जान्छ, मार्केट यहाँ यस्तो भयो भने यता जान्छ। अब यहाँनिर चाहिँ केही हुनेवाला छ है, किनभने यहाँनिर आयो नि त, हेर्नु न यो रेसिस्टेन्स जोनमा आएको छ यहाँनिर होइन। अब यहाँनिरसम्म मार्केट जान सक्छ या कहिलेकाहीँ यहाँनिर नगर यहीँनिर, यहाँ हेर्नु त, यहीँनिर यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, इभन मलाई यसलाई पनि भन्छ छचोटि, छचोटि आएर यहाँबाट मार्केटले के गरेछ भने मार्केटले तल माथि जान सकेको छैन, यसलाई ब्रेक गर्न सकेको छैन भने मार्केट त्यही भएर यहाँ तल आयो, यहाँबाट नि मार्केटले तल जान दिएन। यो विक देख्नुभयो भने अर्को एउटा सेक्रेट पोइन्ट के भन्छु भने तपाईँहरूलाई, मार्केटमा सकेसम्म कतातिर बढी विक छ त, विक भनेको चाहिँ स्याडो भन्छु मैले होइन। यो चाहिँ जस्तो यो पुच्छर भनौँ न, एउटा टेल भनौँ, टेलै भनौँ ल इक्जाम्पलमा नेपालीमा, एउटा यो जुन पनि क्यान्डलमा बढी लामो पुच्छर छ नि त्यो मार्केटले अपोजिटतिर धकेलिरहेको छ भनौँ न, यताबाट माथि धकेलेको छ। अब यहाँ छ भने यसले के भयो, अब यो माथिबाट तलतिर धकेलेको छ। तपाईँले यो विकलाई मात्रै हेरेर पनि तपाईँले मार्केटको स्ट्रक्चर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, स्ट्रक्चर भन्नाले प्याटर्न पत्ता लगाउन सक्नुहुन्छ। एउटा चाहिँ एउटा एकदमै राम्रो सेक्रेट भन्छु, जुन पनि क्यान्डलमा विकै छैन भने कहिलेकाहीँ के हुन्छ भने यो विक छैन, अब यो म 4 आवरमा छु, विक छैन, तर दुईवटा क्यान्डल पनि आएर लग्यो नि त, एकछिन माथि लग्यो, माथि जान खोजेको थियो, तर के गर्यो भने यतातिरबाट योभन्दा माथि सेलर्सले पुस डाउन गरे, यहाँबाट फेरि बायर्सले माथि ताने, यहाँबाट भनेको यो त अफकोर्स हुने नै क्रम हो। तर मैले यो पोइन्टलाई आएर मैले के भनेको छु भने तपाईँलाई यहाँनिर अब यो पास्टमा के भएको थियो होइन, तपाईँलाई फ्युचरमा पनि त्यही रिपिट हुन्छ कि यो मार्केटमा। त्यही भएर हामीले यो थाहा पाउने कुरा चाहिँ यही नै हो। यहाँबाट यो विक यो 1 2 3 4 यति समयमा यहाँसम्म अब यो विक हल्का आउनुको कारण चाहिँ मार्केटले एकछिन चाहिँ यो यसलाई चाहिँ कहिलेकाहीँको होस् नि एकदमै एकदमै स्मल रेसिस्टेन्ट र स्मल सपोर्ट हुन्छ, त्यसलाई चाहिँ इजिली ब्रेक गर्न सक्छ मार्केटले। तर अलिकति स्ट्रङ छ, यो कसरी थाहा हुने त स्ट्रङ र विक भनेर, यो चाहिँ पहिलो कुरा फेरि होइन, कसरी थाहा हुन्छ त? थाहा हुनुको लागि तपाईँ चाहिँ लङ टर्ममा जानु पहिला होइन, लङ टर्ममा जानु। लङ टर्ममा जाँदा चाहिँ तपाईँले जति समय पछाडि जानुहुन्छ त्यति समय तपाईँले के देख्नुहुन्छ, त्यो पोइन्टमा केही रियाक्ट गरेको छ कि नै मार्केटले। हेर्नुभयो भने यो पोइन्टमा मैले अलि भर्खरै लगाएको पोइन्टमा थुप्रैचोटि रियाक्ट गराएर रहेछ होइन। तपाईँले गएर हेर्नुभयो भने 2005देखिको कुरा भने 2005मा पनि यो यहाँनिर केही न केही भएको रहेछ, 2013मा केही भएको रहेछ भनेपछि त हाम्रो यो 2021मा नै केही हुन्छ कि त्यो पोइन्टमा। यही याद गर्ने हो कि तपाईँले फ्युचर। त्यो ब्याक टेस्टिङ किन गरिन्छ त हामीले मार्केटमा भन्नाले यही कुरा पत्ता लगाउनलाई कि यो पोइन्टमा मार्केटले के गरेको थियो त्यतिखेर होइन। किन म मन्थलीमा छु, हेर्नु त, मन्थलीमा जान किन भने यो मन्थलीको लागि पनि जान किन जरुरी छ भने किन सपोज हामीले कहिलेकाहीँ स्क्याल्पिङ गर्दाखेरि ल हामी स्क्याल्पिङ गर्दा पनि के हुन्छ भने यो जोनबाट त मार्केटले अभियसली केही समय लाग्यो नि त यहाँ माथिबाट ब्रेक गर्नलाई। यो कतिचोटि अब आयो आयो आयो, यहाँनिर देख्नुभयो भने अब यहाँनिर देख्नुभयो भने 1 2 3 4 अब मन्थलीमा चाहिँ अभियसली यो त्यसलाई विकली लग्यो भने 4वटा हप्ता हुन्छ होइन, 4वटा एकचोटि त्यही जोनमा रियाक्ट गरेको छ। अनि विकलीलाई लानु हो भने 7वटा क्यान्डल, विकली क्यान्डल भनेको त्यही एउटा क्यान्डल चाहिँ 7वटा क्यान्डलमा डिभाइड हुने भयो, बुझ्नुभयो नि। अनि अब डेलीमा चाहिँ तपाईँले डेलीलाई 4 आवरमा लानुभयो भने यो डेली क्यान्डल चाहिँ कतिवटा हुने भयो त, हामी कतिवटा 24वटा होइन, 4 आवर भनेको कतिवटा, अब कति 6 चौको 24 होइन, भनेपछि 6वटा क्यान्डलहरू हुने भयो कि। यो याद गर्नु होला तपाईँहरूले एकदमै यो क्यान्डल हेर्दाखेरि होइन, डेलीमा जाँदा के भइरहेको छ। अनि सकेसम्म ट्रेन्ड पत्ता लगाउनलाई, ट्रेन्ड त तपाईँलाई थाहा छ ट्रेन्ड लाइन कसरी पत्ता लगाउने। अब यो अलरेडी म 4 आवरमा छु, यो अप ट्रेन्ड नै छ एकछिनको लागि, किन यहाँबाट मार्केटले यो अलि स्ट्रङ सपोर्ट जोन भएको हुनाले यहाँबाट मार्केट एकछिन माथि नै जान्छ। यो धेरै पहिला मैले यो 4 आवर धेरै पहिला त भन्दिनँ, तर यो कहिलेदेखि यो सेप्टेम्बरदेखि चाहिँ यो के भने बाई गरिरहेछ है। अब यो कहिलेसम्म बाई गर्छ त भन्दा अब यो चाहिँ तपाईँले एकचोटि हिस्ट्रीमा गएर पनि बुझ्न सक्नुहुन्छ, मैले भनेको यति बुझ्नु भएको छैन। हिस्ट्रीमा गएर के बुझ्न सक्नुहुन्छ भने यो यतिखेर हाम्रो 2021मा 19 र 20मा के भएको थियो भनेर एकचोटि हल्का बुझ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई फ्युचरमा नि जस हेल्प चाहिँ गर्छ। हामीले त्यही भएर ब्याक टेस्टिङ गर्ने जरुरी त्यो छ होइन। अनि मान्छेहरू मेन राम्रो राम्रो ट्रेडरहरूले के गर्छन् भने ट्रेड गर्न कम समय लगाउनुहुन्छ भने तर यो ब्याक टेस्टिङ गर्न मार्केटहरूको यो एनालाइज गर्न चाहिँ धेरै समय लाउनुहुन्छ है। उहाँहरूले भनौँ न हाम्रो यो हामीहरू भनौँ, यो म तपाईँलाई भन्दा यहाँबाट यो मार्केट किन आयो त तल भन्दाखेरि अब मार्केटले बाई मात्र त कहिले नै गर्दैन नि। अनि एउटा कुरा अब यहाँ हेर्नुभयो भने यो विक सेलर्सले हल्का पुस गरे क्या यहाँ डाउन, तर यहाँ नयाँ क्यान्डल फर्म भयो एक घन्टाको, एक घन्टामा आखिरीमा अब यो कहाँसम्म जान्छ भन्ने कुरा हो होइन। अब त्यो कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ सिधै भन्दा कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। अब हामीले के गर्ने भने सबभन्दा सानो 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 क्यान्डल त्यही ब्रेकलाई 1 आवरलाई हामीले 30 मिनटमा दुईवटा क्यान्डल भयो, 15 मिनटमा अलिक, किनभने हाम्रो टाइम बाँकी छ नि त है। हो यसरी नै तपाईँले यो इन्ट्री पोइन्ट पत्ता लगाउने चाहिँ कसरी हो त भन्दा हजुरको आन्सरको क्वेसन थियो अघि होइन, यहाँ कतिचोटि रियाक्ट गर्यो यहाँ होइन, त्यही भएर एकछिन चाहिँ यो सेल गर्ने कारण त्यो हो। तर मार्केटले लङ टर्म बाई नै गर्ला, तर अब यो यसो यहाँ हेर्दाखेरि अब यो बेरिसले पनि हल्का अलिकता किनभने क्यान्डल स्टिक भ्याल्यु कम हुँदै जान्छ। एउटा कुरा तपाईँलाई कतिको बुझ्नु भएको छ, I'm sorry होइन, बच्चा मेरो बाबु आयो पछाडि। यहाँ मैले हजुरलाई के भन्छु भने यो ठुलो क्यान्डल आयो, त्यसपछि सानो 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 होइन भनौँ अलिकति साइज घट्दै गयो नि त, तर घट्दै गयो यहाँसम्म। अब यो पनि राम्रै क्यान्डल राम्रै साइज थियो, तर यहाँनिर गएर कसरी कम्प्लिटली लुज, भ्यालु नै लुज गर्यो। हेर्नु न, बायर्सको जिरो भ्यालु, किनभने हेर्नु त डोजी क्यान्डल फर्म भयो यहाँ होइन।
त्यसले मोमेन्टम लस गर्यो कि दिदी, मोमेन्टम लस गर्यो।
मोमेन्टम लस भन्दा मैले भ्यालु लस, मोमेन्टम लस, हजुर हजुर, अब बायर्सले हजुर हजुर।
हजुर, मोमेन्टम एउटै कुरा, हजुर एउटै कुरा।
अब यतिखेर चाहिँ के भयो भने अब हजुरलाई एकदम एकदम है रूपाजी thank you. अनि अब यो अब मोमेन्टम लुजै भन्न मिल्छ, जब क्यान्डल स्टिक नै सानो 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 हुँदै गएछ। अनि यहाँ हेर्नु डोजी क्यान्डल भयो। अब यो डोजीले के भन्छ भने मार्केटको यत्रो धेरैको यो यत्रो समयको यो बायर्सको मोमेन्टमलाई अब के हो सेलर्समा हल्का परिणत गर्ने भयो, ट्रेन्ड चेन्ज हुनेवाला छ है केही समयको लागि भन्ने चाहिँ यसरी चाहिँ इन्ट्री पोइन्ट चाहिँ यस्तै यस्तै बेलामा तपाईँहरूले कन्फर्म भएर मात्रै सकेसम्म तपाईँ 3 मिनटको क्यान्डलमा पनि जान सक्नुहुन्छ, 1 मिनटको क्यान्डलमा जान सक्नुहुन्छ, 5 मिनटको क्यान्डलमा गएर त्यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्री पोइन्ट चाहिँ लिन सक्नुहुन्छ। किनभने नडराउनु कि हरेक क्यान्डल हरेक मिनटको क्यान्डल चाहिँ हेर्नु पऱ्यो कि तपाईँहरूले है। त्यो चाहिँ गर्नु मलाई थाहा छ हाम्रो रूपाजीले गर्नु भएको छ एकदमै। मैले अब अर्को एउटा स्क्रिन सेयर गरेँ है तपाईँहरूलाई। यो स्क्रिनमा चाहिँ मैले हिजो सायद देखाइसकेको छु होला, सायद हाम्रो भाइको पनि आन्सरै यसमा नै छ कि जस्तो लाग्छ मलाई, हिजो देखाइसके जस्तो लाग्छ। अनि मैले क्यान्डल स्टिकको पनि अब यो जोमेट्री र फिगरको कुरा गर्न लागेको कि मैले यो चाहिँ है। अब यो चाहिँ मार्केटमा चाहिँ अब मार्केटको फिगरहरू छ, सबै मार्केटको छुट्टै छुट्टै फिगरहरू छ हेर्नुभयो भने होइन। अब यो 1 सेकेन्ड क्यान्डल स्टिक र एनाटोमी यो चाहिँ के भन्छ नि, के यसले पनि एउटा के न के स्टोरी बताइरहेको छ कि। अब यो भाइको सेम हो यो, अब क्लोज हाई भयो लो भयो, अनि हाई भयो लो भयो, अनि ओपन भयो क्लोज भयो, यो चाहिँ यो ओपन भयो क्लोज भयो। किनभने यो चाहिँ हाम्रो बुलिस हो भने यो चाहिँ बेरिस हो है, स्याडो ब्ल्याक चाहिँ बेरिस भयो है। लङ बाई सर्ट सेल भन्छ, यो ल्याङ्ग्वेजहरू भयो तपाईँलाई पोजिसनहरू। अनि टाइप्सहरू चाहिँ मैले सायद अलरेडी भनिसकेँ जस्तो लाग्छ मलाई। मरुबुजु होइन, यो चाहिँ एकदमै लङ एकदमै वाइट र अब यो चाहिँ बेरिस भयो, यो चाहिँ बुलिस भयो होइन, बुलिस र बेरिस भयो, यो चाहिँ सरी यो चाहिँ कालो चाहिँ ब्ल्याक अब बेरिस भयो, वाइट चाहिँ यसमा चाहिँ सकेसम्म टाइम मैले धेरै उ गर्दिनँ, किनभने सायद तपाईँलाई थाहा छ यो स्पिनिङ टप भाइको चाहिँ यो आन्सर हेर्नु है, यो यसमा सर्ट बढी हुन्छ होइन, यस्तो खालको स्पिनिङ टप भन्छ कि यस्तो खालको क्यान्डलस्टिकलाई, बुझ्नुभयो नि, स्पिनिङ टप भन्छ। अनि त्यसपछि यो चाहिँ बेरिस हो, यो बेटिस भएछ, यहाँ बुलिस भयो, अनि डोजी भयो, डोजी अब ग्रेभ स्टोन भयो, तलतिर यो चाहिँ अब इन्भर्टेड भन्छ, अपोजिट साइड ग्रे होइन, ड्रेगन फ्लाई डोजी भयो लङ। यो चाहिँ हाम्रो रूपाजीले मास्टर गरिसक्नु भएको छ यसमा चाहिँ, किन उहाँसँग हामी कति सेसन गर्दाखेरि त्यस उहाँको हेर्दाखेरि एकदमै राम्रो छ कि, त्यही भएर त उहाँको अहिले एनालाइसिसहरू एकदम मिलिरहेको छ। अनि पैसा हिजो कति बनाउनु भयो भनेर स्क्रिनसट पठाउँदा I was so glad to see that होइन। यही यस्तै अबको भोलि या पर्सि तपाईँहरूले बनाएर बरु लाइभमा होइन डेमोमै राखेर हजुरहरूले के गर्नु पर्यो भने स्क्रिनसट पठाउनु कि it makes me so happy है। ह्यामर्स र अब ह्याङ्गिङ म्यान, यो चाहिँ यो पनि हेर्नुभयो भने यो ह्यामर हो, माटी, यो माटी ल्यो भन्छ यो यसलाई चाहिँ होइन।
दिदी आऊ।
हजुर रूपाजी भन्नु।
सरी दिदी, मैले यता छोरीसँग बोलेको यहाँ।
ए ओके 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 ओके, ए होइन होइन होइन, त्यो त मैले हजुरको बारेमा राम्रो कुरा भनिरहेको थिएँ, तपाईँले सुन्नुभयो कि भएन होइन। यो चाहिँ ह्यामर हो है भाइ, ह्यामर भनेको मैले नेपालीमा बन्चरो जस्तो भन्छु, तर बन्चरो त होइन, एउटा केही ठोक्ने कुरा हुन्छ नि हाम्रो भित्तामा ठोक्ने ह्यामर, यही नै हो। यस्तो नै क्यान्डलले अब किनभने यो अब यहाँ यत्रो समयसम्म बायर सेलर्सले सेल गरिरहेको छन्, तर यहाँ ठ्याक्क ह्यामर आयो। अब चाहिँ मार्केटको मोस्ट प्रोभाब्ली के हुन्छ भने यो चाहिँ ह्यामर तल यो चाहिँ बुलिस ह्यामर भयो होइन, यो चाहिँ बेरिस ह्यामर भयो है, ह्याङ्गिङ म्यान भन्छ। फेरि ह्यामर चाहिँ यो बुलिसलाई चाहिँ ह्यामर भन्छ भने बेरिस यस्तो खालको भनौँ ह्यामरलाई चाहिँ के भन्छ, ह्याङ्गिङ म्यान भन्छ है। यो चाहिँ याद गर्नु होला, ह्याङ्गिङ म्यान आयो भने मार्केट चाहिँ अप ट्रेन्ड छ भने डाउन ट्रेन्डमा गयो, अब ह्यामर आएको छ भने मार्केट चाहिँ के भयो भने यो चाहिँ याद गर्नुभयो भने पनि तपाईँलाई यसले चाहिँ सबभन्दा बढी प्रोफिटेबल टेक्निकल एनालाइसिस भनेकै क्यान्डल स्टिक प्याटर्न हो है, त्यो चाहिँ याद गर्नु होला। अनि इन्भर्टेड ह्यामर र सुटिङ स्टार, यो पनि सुटिङ स्टारले एकदमै प्रोफिटेबल, यो चाहिँ याद गर्नु। यो पनि अब हाम्रो अघिको लाइभ चार्टमा मैले कुनै कुनै सुटिङ स्टार देखाउँछु मैले अहिले होइन। हेर्नुभयो भने लङ बुलिस स्याडो हुन्छ, यसमा बुलिसै स्याडो हुन्छ होइन, तर तिन चार लङ बढी भन्दा चाहिँ तिन गुणा नै बढी हुन्छ क्या यो होइन। यसलाई चाहिँ के भन्छ नि, यसलाई सुटिङ स्टार भन्यो। अब यो चाहिँ मैले तपाईँहरूलाई अब यति अलि यसको लागि मैले एउटा पिक्चरै छ मसँग, तपाईँलाई मैले फरवर्ड गरिदिन्छु, त्यो हेर्नु न त्यहाँबाट होइन। अनि यो सुटिङ स्टारले अनि अब इन्भर्टेड ह्यामरको भनाइ चाहिँ के के हो त, यसले यो भए पनि मार्केटमा अब के हुनेवाला छ, मोस्ट प्रोभाब्ली रिभर्सल प्याटर्नमा जान्छ यो सबै होइन। अब यहाँ हेर्नुभयो भने क्यान्डल स्टिक कन्टिन्युएसन, यो चाहिँ कन्टिन्युएसन प्याटर्न हो है। यो चाहिँ मार्केटमा अब लगभग मार्केटले जे गरिरहेको छ त्यो गर्नेवाला छ होइन। यहाँ हेर्नुभयो भने यहाँ राम्रोसित पिक्चर देखिएन, मैले अर्को एउटा अर्को यो चाहिँ अर्कोवाला पिपिटी हो मेरो है। अब यो मार्केट जियोमेट्रीमा जाऊँ, हजुरले केही क्वेसन छ हाम्रो यो उसमा, मैले भाइलाई एउटा पिक्चर पठाइदिन्छु, त्यो हेर्नु होला होइन, त्यसमा केही कुराहरू बुझ्नु होला। अनि त्यसपछि पनि थाहा पाउनु भएन भने हामी अर्को एउटा छुट्टै सेसन चाहिँ गरौँला है त। आजको सेसन हाम्रो यो जियोमेट्री कभर गरेर अनि त्यसपछि हामीले क्लोज गर्छौँ। यो मार्केट जियोमेट्री भनेको के हो त तपाईँलाई मैले भने अब double top, head and shoulder, rising wedge हेर्नु है। राइजिङ वेजमा के पर्छ भने एसेन्डिङ र डिसेन्डिङ ट्रायङ्गल पनि पर्छ होइन, राइजिङ वेज पनि भन्छु मैले त्यसलाई। अनि अब यसमा के हुन्छ त भन्दा मैले यो हल्का पिक्चर कति क्लियर चाहिँ आएन होइन, तपाईँले कतिको देख्नु भएको छ। अब यसमा डबल टपमा के हुन्छ त, अघिको डबल टप भनेको एम प्याटर्न पनि भन्छु मैले होइन। अब यो मोस्ट प्रोभाब्ली यहाँनिर त कतिवटा एउटा दुईवटा तिनवटा आयो भने मार्केटले अझै एकछिन चाहिँ के गर्नु पर्यो भने यहाँबाट इन्ट्री गर्नुभयो भने यहाँ चाहिँ टार्गेट राख्नु पर्यो तपाईँले। यो एकचोटि स्क्रिनसट लिनु या होइन के गर्नु, यसले चाहिँ तपाईँलाई के गर्छ भने साँच्चैको यो प्याटर्न तपाईँले एनालाइज गर्न सक्नुभयो भने हाम्रो रियल मार्केटमा कस्तो हुन्छ भने you can also make a lot of money है। कतिको सायद अब अलरेडी तपाईँले यो थाहा भएकै कुरा हो, तर रिपिटिसन गर्नै पर्ने हुन्छ। जे कुरा थाहा भइसकेको कुरा पनि हामीले रिपिट गरिराख्यो भने मात्रै त्यसलाई हेबिचुअल बनाएर अनि मार्केटबाट सकेसम्म प्रफिट लिने। अब हेड एन्ड सोल्डर प्याटर्न भनेको तपाईँले देख्नुभयो भने यो चाहिँ अब यहाँ अब मैले ट्रिपल टप पनि भन्छु त्यसलाई, हेड एन्ड सोल्डर त्यो it's up to you. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ अलिक तल नै हुनसक्छ, यो चाहिँ कहिलेकाहीँ अलिक तल, यो चाहिँ अलिकति माथि, यो कहिलेकाहीँ माथि तल नै हुनसक्छ। तर ट्रिपल टप भन्दा नि भयो हेड एन्ड सोल्डर। यो हेड किनभने यो अब दुईतिर यो सोल्डर भयो, यो चाहिँ टाउको जस्तो भनौँ न। अब यहाँ पनि के छ त भन्दा मार्केट यहाँबाट यति माथि आयो, यो चाहिँ सायद हाम्रो लाइभ इक्जाम्पल मैले दिन्छु तपाईँलाई। यहाँ चाहिँ के हुन्छ त यति समयमा यतिखेर यो रेड हाम्रो जुन लाइन छ नि यसले चाहिँ के देखाउँछ भने यहाँबाट आएछ भने मार्केट माथि जान भन्दा पनि यो प्याटर्नलाई कन्टिन्युस गर्नलाई के भन्छ, यसलाई चाहिँ कन्टिन्युस प्याटर्न भन्छु कि मैले। यहाँ चाहिँ यहाँबाट यहाँ आएको छ भने यहाँदेखि यहाँबाट इन्ट्री पोइन्ट तपाईँ लिनु, नयाँ अब नयाँ स्टार्ट नयाँ क्यान्डल फर्म भएपछि तपाईँ यहाँबाट इन्ट्री लिएर टार्गेट चाहिँ यहाँ हिट गर्न सक्नुहुन्छ। यहाँ पनि एक्ज्याक्टली त्यही नै छ, मार्केट यहाँबाट आयो राइजिङ वेजमा। मैले एकचोटि यो तपाईँहरूलाई बुझ्नु भएको छ नि निखिल भाइ, तपाईँलाई सायद यो अलरेडी थाहा छ, रिभिजनै हो यो होइन। त्यही पनि केही क्वेसन छ भने प्लिज भन्नु होला है, किन क्वेसन तपाईँले अब मैले किन यो कभर गर्ने पोइन्टहरू कभर गर्नै पर्यो, किन बुट क्याम्प भनेको छौँ, यस्तो यो बेसिक कुराहरू पनि फेरि भनिएन भने कस्तो हुन्छ नि, कस्तो लेख्न किन नमिलेको, you can C A mouse, okay यहाँ कस्तो लेख्न नमिलेको, मैले खास लेख्न खोजिरहेको थिएँ, it's okay, एना एना उ नै भएन, ए ओके यहाँ आएछ, होइन हुँदैन, मिलेन मिलेन, that's okay. अब हेर्नु अब राइजिङ वेज भनेको चाहिँ वेज, किनभने तपाईँले एउटा ट्रेन्ड लाइन एउटा चाहिँ कस्तो भने यसमा दुई तरिकाले गर्न मिल्छ। मैले तपाईँलाई यो लाइभ मार्केटमा मैले इक्जाम्पल गरेर देखाउँछु। तपाईँले एउटा सपोर्ट लाइन खिच्नु अनि त्यसपछि एउटा ट्रेन्ड लाइन खिच्नुभयो भने चाहिँ सपोर्ट लाइन या रेसिस्टेन्ट लाइन र ट्रेन्ड लाइन खिच्नुभयो भने चाहिँ यस्तो खालको वेज बन्छ होइन। त्यसले चाहिँ के जनाउँछ भने अब तपाईँमा एसेन्डिङमा हुनुहुन्छ भने मार्केटले त्यो चाहिँ हेर्नुपर्छ, एसेन्डिङमा हुनुहुन्छ भने मार्केटले मोस्ट प्रोभाब्ली डाउनवर्ड जान्छ भने डिसेन्डिङमा हुनुहुन्छ भने मार्केटले मोस्ट प्रोभाब्ली अपवर्ड जान्छ होइन। त्यो चाहिँ तपाईँले एकदम यो चाहिँ एकदम दिमागमा राख्नु भने यो पनि एउटा अर्को खालको प्याटर्न हो है। यो चाहिँ अब डबल बटम भयो, यो चाहिँ ठ्याक्क अघिको अपोजिटै हो, अघिको अपोजिटै भयो, inverse head and shoulder falling wedge. Rising wedge र फलिङ वेज भनेको चाहिँ डिसेन्डिङ र एसेन्डिङ वेज नै भन्छु मैले, ट्रायङ्गल पनि भन्छ त्यसलाई होइन। डबल बटम भनेको चाहिँ अब एक्ज्याक्टली अब यहाँबाट डबल बटम भयो भने मार्केटले अब कन्टिन्युएसन होइन, यो ठुलो प्याटर्न कम्प्लिट गर्नलाई यहाँ गयो, यहाँबाट इन्ट्री, यहाँबाट तपाईँले अब नयाँ क्यान्डलस्टिक फर्म भयो भने यसलाई ब्रेक गर्यो भने मोस्ट प्रोभाब्ली मार्केट चाहिँ माथि नै जाने सम्भावना छ होइन। त्यो भयो। स्टप लस चाहिँ यहाँ राख्ने, अब तपाईँको इच्छा अलिकति यहाँ अब अप टु you, अब कसरी यहाँ पनि राख्छन् होइन, धेरै राखेर यहाँ तलसम्म पनि राख्न सक्छन् राख्नेले, किनभने योभन्दा माथि चाहिँ मार्केट आउँदैन भन्ने उसले। अब यसरी चाहिँ हामीले टार्गेट हेर्नुभयो भने इन्ट्री पोइन्ट टार्गेट भयो, यो टिपी हो, यो चाहिँ स्टप लस हो। यो इन्ट्री पोइन्ट यहाँबाट, किनभने हामीले किनबाट यहाँ इन्ट्री पोइन्ट किन यहाँ भने हामीलाई चाहिँ यसलाई ब्रेक गरेको चाहिँ देख्न पर्यो कि ब्रेक गरेन भने मार्केटले फेरि तलै जान सक्छ होइन। त्यही भएर हामीले ब्रेक गरेको चाहिँ हेर्नु पर्यो। नेक लाइन भयो, यो चाहिँ अब इन्भर्स, यो inverted head and shoulder pattern भन्छ, ठ्याक्क अघिको अपोजिटै हो यो। सायद बुझ्नु भएको छ है यो एसेन्डिङ डिसेन्डिङ।
टार्गेट चाहिँ कसरी राख्ने
मैले यो ओके बुझ्नु भएको छ एक्ज्याक्टली। ओके, अब यो ट्रायङ्गल्सको कुरा गरौँ। अब ट्रायङ्गल्स, यो मार्केटमा ट्रायङ्गल्सको नि एउटा राम्रो प्याटर्नहरू छ, सिमेट्रिकल, डिसेन्डिङ, एसेन्डिङ ट्रायङ्गल्सहरू छ होइन। यो इक्जाम्पल मैले तपाईँलाई पिक्चरमा देखाएको, अनि हजुरलाई मैले एउटा लाइभ मार्केटमा पनि देखाउँछु मैले। एसेन्डिङ ट्रायङ्गलमा के हुन्छ त भन्दाखेरि हामीले एउटा अब रेसिस्टेन्स जोन चाहिँ के गर्यो, एसेन्डिङमा चाहिँ हामीले बाई गरिन्छ भने डिसेन्डिङमा खास सेल पनि हुन्छ, बाई पनि हुनसक्छ। हेर्नु है, यसमा चाहिँ दुई किसिमको प्रोभाबिलिटी छ। त्यही भएर तपाईँलाई कतिको थाहा छ, कतिजना ट्रेडरले एउटै करेन्सीलाई बाई र सेल पनि गर्छन् नि, यस्तो यस्तो प्याटर्नमा चाहिँ गर्छन् क्या तिनीहरूले होइन, यस्तो यस्तो प्याटर्नमा गरेकोमा
ब्रेक थ्रु हुन्छ अनि त्यही अनुसार हामीले पोजिसन लिन सकियो नि त दिदी, होइन?
एक्ज्याक्टली मार्केट चाहिँ ब्रेक अब हो एक्ज्याक्टली। अब यो सपोर्ट हेर्नु, यहाँ सपोर्टमा हामीले सपोर्ट एउटा सपोर्ट लाइनलाई ड्र गर्यो, त्यसपछि चाहिँ हामीले अब यो ट्रेन्ड चाहिँ कस्तो पनि ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड गइरहेछ। अब यो सिद्धेपछि के हुन्छ भने सायद हामीले अप ट्रेन्ड पनि जान सक्ने सम्भावना छ, ब्रेक चाहिँ भएको देख्नु पर्यो कि हामीले what ever is happening. यो ट्रेन्ड चाहिँ यो सपोर्ट जोनलाई ब्रेक गर्यो भने यहाँबाट रेसिस्टेन्सलाई जोन मैले कस्तो ड्र गर्नै मिलेन है, मैले ड्र गरेर देखाउँछु भनेर आएको थिएँ, मिल्दै मिलेन। ड्र, ओके ड्र, ओके सायद छैन, मिल्दै मिल्दैन, सरी के भएको छ। ओके ओके त्यही हो होइन। यो चाहिँ याद गर्नु होला, यो पिक्चर लिनु होला, यसले पनि तपाईँलाई एकदम मार्केटमा छिर्नलाई। सिमेट्रिकल ट्रायङ्गल भनेको कस्तो भने यसमा पनि अब हामीले चाहिँ यो चाहिँ कस्तो भने सिमेट्रिकल ट्रायङ्गल भनेको हामीले न यसमा सपोर्ट छ न दुवैतिरको अब एउटा फ्ल्याग जस्तो भन्छु कि मलाई त्यसलाई होइन। किन भन्नाले अब यहाँ हेर्नुभयो भने एउटा ट्रायङ्गल एउटा बनिरहेको छ कि यहाँ होइन, किनभने मार्केटले यस्तो ठुल्ठुलो मोमेन्टहरू गर्यो, अब बिस्तारै बिस्तारै त सिमेट्रिक हुँदै सानो सिमेट्रिक भनेको चाहिँ अब लार्जर स्मलर, त्योभन्दा झनै स्मल स्मल हुँदै अनि सानो अब टुप यहाँनिर छ त यहाँबाट हामीले यता ब्रेक गऱ्यो भने बाईमा जान सक्छ, यता ब्रेक गऱ्यो भने सेलमा जान सक्छ, यो इदर वे हुनसक्छ। यस्तो लागि नै हामीले कहिलेकाहीँ यस्तोमा धेरै मान्छेहरू झुक्किने कारण यस्तोमा के छ भने टु अर्ली इन्ट्री गरेर चाहिँ मार्केटले पैसा चाहिँ लुज गर्नुहुन्छ है। टु अर्ली भनेको चाहिँ ब्रेक हुन चाहिँ टाइम दिनु पर्यो कि मार्केटलाई, let it come to यो पोजिसन होइन, त्यो गर्नु। अर्को कुरा फलिङ वेज भनेको चाहिँ यस्तो खालको, यो फलिङ वेज भन्छु मैले, फ्ल्याग पनि भन्छु, फ्ल्याग प्याटर्न पनि अर्को छुट्टै छ, यो पनि एकदमै पोइन्टको कुरा हो। यो फलिङ वेजमा के हुन्छ भन्दाखेरि एक्ज्याक्टली एउटा मार्केटले यति ठुलो अप ट्रेन्ड गरेको छ होइन, तर बिस्तारै ट्रेन्ड हेर्नुभयो भने यो चाहिँ अब हामीले अब फ्ल्याग जस्तो एउटा बनाइन्छ, अब ड्र नै गर्नुपर्छ यो तपाईँलाई। मैले यो चाहिँ खास मेरो आजको सेसनमा खास मैले तपाईँलाई यो इन्डिकेटरहरूको काम के हो भन्ने सिकाउन थियो भने जोमेट्री नै सिकाउने केही पनि फरक पर्ने, यो चाहिँ हामीले कम्बाइनै गर्न मिल्छ। अब भोलि चाहिँ गरौँला बरु इन्डिकेटरको के काम छ भनेर। यसमा चाहिँ तपाईँलाई क्वेसन छ भने अब फलिङ वेज अनि बुलिस ट्रायङ्गलमा के हुन्छ त भन्दा हेर्नुभयो भने यस्तो खालको प्याटर्न तपाईँले कति देख्न सक्नुहुन्छ नि होइन। किनभने अस्ति एउटा एनजेडी जेपिआईमा नि यस्तै किसिमको के आएको थियो, यस्तै किसिमको इक्जाम्पल थियो। मार्केट एकदमै यो एउटै हाइज र लोजमा बसिरहेको थियो, तर कस्तो भने यतिखेर कहिलेकाहीँ चाहिँ मार्केट माथि नगएर बुलिस थियो नि त, यो बुलिस ट्रायङ्गल भएको हुनाले यो के भयो भने माथितिर गयो, तर बेरिस थियो भने के हुन्छ भने मार्केट चाहिँ तलतिर जाने सम्भावना हुन्छ। यहाँ भने पिनेन्ट भन्ने अर्को खालको फेरि यो प्याटर्नै हो यो पनि होइन। पिनेन्ट बुलिस र बेरिस रेक्टेङ्गल भयो यो चाहिँ पिनेन्ट। Why? Because मैले के भन्छु नि, यो पनि यहाँबाट यसरी मार्केट, यो चाहिँ लाइभमै देखाउनुपर्छ तपाईँलाई पिक्चर भन्दा पनि, त्यही पनि पिक्चर चाहिँ राखिराख्नु, फोटो खिच्नु होला होइन, it will help.
त्यो पेनेन्ट भनेको लाइक अ सिमेट्रिकल ट्रायङ्गल जस्तै भनौँ न, symmetrical ट्रायङ्गलै हो पेनेन्ट भनेको।
Symmetrical एक्ज्याक्टली त्यही नै हो, एक्ज्याक्टली त्यही नै हो, खालि यो
मैले नि स्टडी गरिरहेको थिएँ सबै, मलाई यो प्याटर्नहरूको स्टडी गर्दा अनि त्यो हेर्दाखेरि ठ्याक्कै त्यो हामीले सिमेट्रिकल ट्रायङ्गल भन्नु र पेनेन्ट भन्नु एउटै पाराको रहेछ क्या।
एकदम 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 एउटै हो पेनेन्ट हो, एक्ज्याक्टली एउटै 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 हो, तर कस्तो भने यसमा बुलिस र बेरिसमा मात्रै फरक पर्ने हो कि होइन।
त्यति डिफ्रेन्ट हो, त्यही कता ब्रेक थ्रु गर्छ त्यही अनुसार हो क्या हामीले पोजिसन लिने, होइन?
त्यही हो,
अनि अब प्राइस एक्सन हेर्नु पऱ्यो, मोमेन्टम लसहरूदेखि लिएर सबै त्यो कुराहरूदेखि चाहिँ कता ब्रेक गर्छ त्यो अनुसार पोजिसन लिन सकियो।
एकदमै एकदमै हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। ल ल होइन, that's it है, त्यही हो होइन। अब यो अब थुप्रै हजुर
दुईवटा कुरा सोध्नु थियो, जस्तो त्यो ट्रेन्डहरू सर्टेन टाइम फ्रेमसम्म तलमाथि हुनुपर्छ कि त्यो तपाईँले त्यो सपोर्ट रेजिस्टेन्स जुन खिच्नु भएको छ नि, त्यो त्यो इन्डिङ पोइन्टसम्म कोर्ने हो? जस्तो कतिचोटि अप एन्ड डाउन हुनु पर्यो जस्तो हरेक कुराहरू फर्म हुनलाई?
होइन, अब यो ब्रेक चाहिँ गर्नु पर्यो। यदि तपाईँलाई साँच्चीको ब्रेक चाहिँ गर्नु पर्यो।
ब्रेक चाहिँ गर्नु पर्यो है।
यो जोनबाट आउट भएर एकछिन त्यसले राम्रो मुभमेन्ट देखाइरहेको छ, त्यहाँ विकहरू छैन भने चाहिँ मोस्ट प्रोभाब्ली मार्केट चाहिँ अब टार्गेटतिर, तपाईँको यता टार्गेटतिर जानेवाला छ यो बेरिस रेक्टेङ्गलमा होइन, बेरिस रेक्टेङ्गलमा। अब राइजिङ वेजमा चाहिँ अब के भन्छ भने अब मार्केटले यति माथिबाट सट्ट बुलिस आएको थियो, तर राइजिङ भनेको किनभने मार्केटले अब सिमेट्रिक नै, यो इक्जाम्पल त्यो पेनेन्ट नै भन्छु मैले, तर ठ्याक्कै के भयो भने अबको मोमेन्ट चाहिँ तपाईँलाई थाहा छैन। यहाँ अब यसरी लाइन खिच्दाखेरि तपाईँले यसलाई के भन्छ, सानो सानो तपाईँको ट्रेन, स्मल ट्रेन भन्छु कि मैले, स्मल ट्रेन लाइन भन्छु कि मैले, भेरी त्यो सेगमेन्टहरूलाई हामीले कसरी त्यसलाई छुट्याएर कति टाइम फ्रेममा हुनुहुन्छ त्यतिखेर ड्र लाइन गर्नुभयो भने यस्तो खालको प्याटर्न आउन सक्छ। अनि त्यतिखेर चाहिँ ल अब ब्रेक थ्रु गऱ्यो भने चाहिँ तपाईँलाई यहाँबाट इन्ट्री लिएर तपाईँले यहाँको टार्गेट चाहिँ, किनभने मोस्ट प्रोभाब्ली मार्केटले यतातिर जाने। मैले इक्जाम्पल किन ड्र नै गर्न मिलेन कि यहाँ मलाई किन थाहै छैन होइन।
त्यो पेनेन्टमा चाहिँ दिदी हाम्रो ठ्याक्क पोजिसन बनिसकेको जस्तो हुन्छ क्या, वेजेसमा चाहिँ अलिकति भाग चाहिँ खुल्ला जस्तो देखिन्छ कि त्यो ठ्याक्क ट्रायङ्गल जस्तो बनिसकेको हुन्छ पेनेन्टमा चाहिँ होइन। वेजेसमा चाहिँ हेर्नु न अलिकति त्यो उस भइसक्यो के खाली हुन्छ।
वेजेसमा चाहिँ खाली हुन्छ त्यहाँ, अभियसली खाली हुन्छ।
हो एक्ज्याक्टली, त्यो पेनेन्टमा चाहिँ कम्प्लिट हुन्छ, पेनेन्टमा चाहिँ कम्प्लिट हुन्छ के त्यो ठ्याक्कै
पिनेन्टमा चाहिँ सेमेट्रिकल ड्र नै, होइन होइन, एकदम एकदम हो। यसमा चाहिँ अब हेर्नुभयो भने यो धेरै क्लोज भइसकेको हुन्छ कि यो सानो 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 भइसकेको हुन्छ, यहाँ चाहिँ अलिक ठुलै हुन्छ।
हो, एकदम एकदम क्लोज भइसकेको हुन्छ
यो चाहिँ यो भागहरू देख्नुभयो भने होइन उहाँले भन्नुभएको ठिक छ।
हुन्छ कि।
यो चाहिँ जस्तै तपाईँले स्टार्ट पोइन्ट अब यो कम होइन आयो आयो अनि किन यति धेरै तल आइसकेको हुन्छ कि यो तपाईँले ड्र गर्दाखेरि यो चाहिँ अलमोस्ट एउटा के मजाको एउटा मैले के भन्छ, मैले त सिधै भन्दा मैले फ्ल्याग, मैले त भन्ने चाहिँ फ्ल्याग, तर बेरिस पिनेन्ट चाहिँ बन्छ कि यो चाहिँ बेरिस भएको किन भन्नाले यो माथिबाट तल आएको थियो, या एउटा सानो ट्रायङ्गल चाहिँ बन्यो, पिनेन्ट नै बन्छ कि यसलाई पिनेन्ट बन्यो, सेमेट्रिकलै भन्छु, अपोजिट अफ सेमेट्रिकलै भन्छु मैले होइन। ठ्याक्कै यताबाट ठुलोबाट तल जानु चाहिँ यो चाहिँ पेनेन्ट भयो भने सानोबाट ठुलो जानु चाहिँ के हो भने सेमेट्रिकल भयो कि, बुझ्नुभयो नि। अब यहाँ आएर त्यो अब यो ब्रेक चाहिँ हुनु पर्यो कि यहाँबाट आयो भने ब्रेक चाहिँ हुनु पर्यो। पक्कै मैले यो सिरियसली भन्दाखेरि I couldn't this time draw text mouse. अघिसम्म मजाले ड्र गर्न मिलिरहेको थियो, अहिले ड्रै गर्न मिल्यो, ड्र गरेर मजाले देखाउनु मिल्थ्यो कि यहाँ ब्रेक, यहाँबाट इन्ट्री पोइन्टमा चाहिँ कसरी नि अलिकता चाहिँ यो के हो तपाईँले ड्र गरेको लाइनबाट तल चाहिँ आउनु पर्यो कि मार्केट। यो भन्दा नि मैले तपाईँलाई लाइभमा गरेर देखाउँछु पक्कै। अब ए अहिले चाहिँ आएछ बल्ल, अहिले चाहिँ बल्ल आएछ। ओके, देख्नु भएको छ स्क्रिन आएको छ, तर बन्द भएपछि आएछ फेरिबाट। ल ठिकै छ, मैले यो स्क्रिन बन्द गरेँ। अब चाहिँ हाम्रो यो प्याटर्नहरू के के छन् हाम्रो मार्केटमा त्यो चाहिँ हेरौँ है। मैले अर्को नयाँ स्क्रिन सेयर गर्छु। हाम्रो निखिल भाइलाई के क्वेसन छ?
हजुर, छैन म्याम, बुझिरहेको छु सबै।
बुझ्नुभएको छ है? एकदम एकदम। यो पनि अब कमसेकम अब यहाँ ओके, म चाहिँ कति दिनको छ डेलीमा रहेछु म अहिले। कुनै पनि ल करेन्सी पेयर लिउँ अहिले होइन, कुनै पनि करेन्सी पेयर लिउँ। अब कुन चाहिँ प्याटर्न चाहिँ तपाईँहरूलाई
Mummy, remember the music you put every night when you go to sleep?
हजुर ए के भयो? Yes, I put music.
Where do you put that music from?
It's from the YouTube. Why Sarah? मेरो स्क्रिनमा के देख्नु भएको छ? ए मार्केट त्यही देख्नु भएको छ। ओके, यो चाहिँ तर मैले चाहिँ देखिनँ, किन हो यो? पक्नु है एकछिन, क्लोज गर्नु पर्यो यसलाई। ए ओके, ल यसलाई क्लोज। मेरो स्क्रिनमा के देख्नु भएको छ प्लिज हेर्नु होला है, भन्नु होला। ओके, भयो भयो भयो। सपोज ल यो मार्केटमा हो, मेरो स्क्रिन देख्नुभयो कति छ? हाम्रो त 7:06 बज्न लागेको छ है, टाइम छ हामीसँग कम छ, खास 15 मिनट ढिलै ठ्याक्कै 1 घन्टा भयो भनौँ न। सपोज अब यो कस्तो मजाले बाई गरिरहेको छ, 4 आवरमा जिबिपी एयुडी होइन बाई गरिरहेको छ। अब मैले सबै यो स्क्रिनको सबै ड्र इन्डिकेटर सब मैले रिमुभ गरेँ होइन सबै। अब यहाँनिर तपाईँहरूले के देख्नुहुन्छ, कस्तो खालको के प्याटर्न? किनभने कहिलेकाहीँ कस्तो आँखा यति नेकेड नै देख्न मिल्छ कि मजाले, नेकेड नै यो प्याटर्नहरू मजाले हेर्न मिल्छ। तपाईँलाई अब इक्जाम्पल दिँदाखेरि कस्तो खालको इक्जाम्पल दिउँ, अलि लामो क्यान्डल र अलिकता सपोज भर्खरै मैले बुलिस रेक्टेङ्गल, हजुर
दिदी डिसेन्डिङ ट्रायङ्गल बनिरहेको छ, डिसेन्डिङ ट्रायङ्गल हजुरले त्यहाँ देखाएकोतिर, त्यहाँ माथि कहाँनिर हो, त्यहाँनिर भन्नुभयो होइन?
यहाँनिर मैले त्यही ड्र गर्न लागेको छु, हेर्नु है। अब यहाँनिर पख्नु है।
हजुर, त्यहाँबाट अलिकति लानुभयो भने डिसेन्डिङ ट्रायङ्गल भन्छ हाम्रो त्यो।
अब तपाईँले के गर्नु पर्यो भने
यतापट्टि अझै पछाडिबाट होइन, मैले अझै पछाडिबाट हेरेको,
कहाँनिर भन्नुभएको छ तपाईँले?
अझै अगाडिबाट यहाँ ठ्याक्क।
मलाई यहाँ कोर्नै मिलेन के।
ए ए ओके ओके ओके, तपाईँको स्क्रिन सेयर गरेर गर्दा नि हुन्छ, तपाईँले सेयर गर्न चाहनुहुन्छ आफ्नो स्क्रिन? अब मैले चाहिँ अब डिसेन्डिङ ट्रायङ्गल यहाँ पनि बनेको छ। यहाँ मैले के भने मैले यहाँ चाहिँ बुलिस रेक्टेङ्गल चाहिँ बनिरहेको छ कि यहाँ पनि बुलिस रेक्टेङ्गल नै बनिरहेको छ होइन।
हजुर।
किनभने यहाँ त्यही प्याटर्नलाई तपाईँले आफ्नो आँखाले अब कस्तो खालको तपाईँको आँखामा भर पर्छ कि केमा युज टु हुनुहुन्छ तपाईँ हेर्नलाई होइन, त्यही देख्नुहुन्छ क्या तपाईँले भनेको सबैको युज टु।
हजुर। हो।
अब मैले फ्ल्याग देखेको जुन त्यसमा तपाईँले चाहिँ रेक्टेङ्गल के भन्छ भनौँ न त्यो फलिङ वेज देख्न सक्नुहुन्छ अरे तपाईँले, बुझ्नुभयो नि?
हजुर।
आफ्नो मैले टाइपिङ मैले गर्छु यहाँ प्याटर्नको कुरा गर्दाखेरि भी प्याटर्न तपाईँले कहिले अब भी पनि प्याटर्न हुन्छ होइन। यहाँ अब यहाँ डबल यो यस्तो यस्तो प्याटर्नहरू 4 आवरमा मैले हेरिरहेको छु अहिले। उहाँको एसेन्डिङको कुरा मैले यहाँ देखाउन खोजिरहेको थिएँ, यो चाहिँ पख्नु भयो भने अब कुनै पनि मार्केटले के गर्छ भने सुरुमा अब यहाँबाट यति समयसम्म यहाँ आएको छ होइन। मैले हजुरलाई एउटा डिसेन्डिङ ट्रायङ्गलको कुरा अब यहाँ सपोज यो मार्केट यहाँदेखि यो ट्रेन लाइन खिचौँ होइन, बिस्तारै ट्रेन लाइन यहाँबाट यो मार्केट यहाँबाट यहाँ आएको छ होइन। अनि अब मैले यसलाई के पनि भन्न मिल्छ भने तपाईँले रेक्टेङ्गल बेरिस रेक्टेङ्गल नै भन्न मिल्छ। किन रेक्टेङ्गल किन भन्न मिल्छ भन्नाले अब यहाँ हेर्नुभयो भने इक्वल हाई छ होइन, यहाँ पनि यो पनि गरिदिने मैले अर्को यो गर्छु है। ल जस्तै यहाँ अब यहाँदेखि यहाँ पनि त्यतिमै भनौँ एउटै हाइज र लोजमा मान्छे मार्केट हिँडिरहेको छ है। है मैले हल्का लाइभ चाहिँ देखाउँछु, त्यसपछि हामी केही समयमा हामी यो क्लास चाहिँ क्लोज गरौँला। भोलि अर्को हाम्रो अझै क्यान्डल स्टिकको बारेमा धेरै अझै सिक्न पर्ने छ, सिकाउनु पर्ने छ होइन। तपाईँहरूलाई अब सिक्नु, तपाईँहरूले आफै नै कति सिक्नु भएको छ त्यही मैले जानेको कुरा, मैले रिसर्च गरेको कुराहरू तपाईँहरूको अगाडि म राख्छु होइन। अब यो हेर्नुभयो भने मार्केटले सट्ट यहाँ तल आयो, यहाँ रेक्टेङ्गल बनेको छ। तपाईँलाई अब के लाग्छ मार्केटले? हामीले अघिको त्यो स्टडी गरे अनुसार चाहिँ मार्केटको अब यहाँनिर ब्रेक गर्यो भने हेर्नु, ब्रेक कति मजाले गर्यो हेर्नु त, एउटै क्यान्डल स्टिकले ब्रेक गर्यो कि नै? तपाईँलाई मैले एउटा देखाएको छु हेर्नु त होइन, एउटै क्यान्डल स्टिकले यस्तो मजाले ब्रेक गर्यो। तर यो यदि हो यो अफकोर्स यहाँ कति support resistance support resistance support resistance support resistance छौँदा हुँदै पनि मार्केटले सट्ट ब्रेक गरेर आखिरी सट्ट सेलमै गयो नि। हाम्रो आखिरीमा प्याटर्नले नै त्यही भनेको छ कि, बुझ्नुभयो नि, प्याटर्नले नै त्यही भनेको छ। अब तपाईँको आँखामा भर पर्छ, तपाईँले अब कहिले यसैमा फ्ल्याग देख्न सक्नुहुन्छ, यसैमा एसेन्डिङ ट्रायङ्गल डिसेन्डिङ ट्रायङ्गल देख्न सक्नुहुन्छ भने मैले चाहिँ के भने यसलाई चाहिँ बेरिस रेक्टेङ्गल देखेँ कि मैले होइन। रेक्टेङ्गल किन देखेँ भने यो रेक्टेङ्गल ठ्याक्क रेक्टेङ्गलै छ नि होइन र, यो रेक्टेङ्गलै छ होइन, अब यो रेक्टेङ्गलै छ कि हेर्नु न, मैले तपाईँलाई देखाएको होइन।
हजुर। पेरिस रेक्टेङ्गल नै हो दिदी त्यो।
अब यो
अब त्यो फ्ल्याग चाहिँ अलिकति तलमाथि प्यारालाल हुन्छ के अरे फ्ल्याग चाहिँ होइन। अब यो भनेको चाहिँ ठ्याक्क रेक्टेङ्गल
फ्ल्याग चाहिँ तलमाथि यस्तो यता यता जस्तै घुम्दाखेरि कस्तो हुन्छ हो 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 हो, यो चाहिँ रेक्टेङ्गल भयो होइन, एउटा बेरिस रेक्टेङ्गल मजाले।
च्यानल जस्तो बनाउँछ फ्ल्यागले।
अब तपाईँले यसलाई त्यही मैले चाहिँ देखेँ त्यही देखेँ होइन। सिमेट्रिकल ट्रायङ्गल चाहिँ कस्तो खालकोलाई सिमेट्रिकल ट्रायङ्गल भनिन्छ भन्दाखेरि सपोज मार्केट चाहिँ पख्नु सिमेट्रिकल ट्रायङ्गलमा जाम कतातिर, अब यो हेर्न पर्छ कि यो चाहिँ हामीले मार्केटमा कहिले चाहिँ झ्याप्पै देखिन्छ भने कहिले चाहिँ कहिले कस्तो हुन्छ भने तपाईँको आँखामा भर पर्छ। अगेन मैले भने त्यही भएर सबैजना इन्डिभिजुअल हाम्रो आफ्नो पर्सनल पोटेन्सियलमा भर पर्छ कि तपाईँको आँखालाई कतिको तपाईँले एकदमै ट्रेन गर्नुभएको छ यो मार्केटमा होइन। कहिलेकाहीँ झट्टै देखेर थाहा हुन्छ कि ओके अब यो प्याटर्नमा गइरहेर चाहिँ मार्केट अब मोस्ट प्रोभाब्ली मार्केटले के गर्छ, सेल गर्नेवाला छ, मोस्ट प्रोभाब्ली मार्केटले बाई गर्नेवाला छ। त्यो चाहिँ कस्तो भने हामीले आँखालाई ट्रेन गर्नु पर्यो कि मार्केटमा हेरेर। मेरो अलार्म यो यसरी अब यतिखेर चाहिँ तपाईँले यो ट्रेनहरू पत्ता लगाउनु, यो एसेन्डिङ डिसेन्डिङ सिमेट्रिकल यो पनि कस्तो भने एकदमै राम्रो प्याटर्न हो। प्लस तपाईँले एक्लै चाहिँ कहिले युज नगर्नु यसलाई मात्रै, किनभने तपाईँले यसमा सानो सानो क्यान्डल स्टिकको पनि एउटा स्टोरीहरू छ त्यो पनि हेरेर होइन त्यसरी चाहिँ मार्केटमा छिर्ने भने there is a more probability. त्यहाँ हामी चाहिँ लङ टर्म, किनभने हामी यहाँ प्रफिट बनाउन आएका छौँ, पैसा लुज गर्न होइन होइन। सकेसम्म हामीले हालेको 10वटा ट्रेडमा 8वटादेखि 9वटा चाहिँ विनै होस्, त्यही चाहिँ हाम्रो चाहिँ चाहना हो नि त होइन। मैले पक्ने मलाई अर्को एउटा कुनै प्याटर्न अघिको कुन प्याटर्न सपोज तपाईँलाई मैले एम प्याटर्नको कुरा, एम प्याटर्नको एक्जाम्पल दिन्छु, एम या डबल टपको भनौँ न। डबल टप भनेको चाहिँ पक्नु म कहाँनिर जाऊँ, म 4 आवरमै जानुपर्ने हुन्छ कि डेलीमा जानुपर्ने हुन्छ, त्यस्तो चाहिँ 4 आवर डेलीमा चाहिँ मजाले देखिन्छ। अब अलि जुम गरौँ होइन मार्केटलाई। अब तपाईँले यो अब यहाँनिर सपोज होइन, अब यहाँनिर त यो चाहिँ कस्तो नि मार्केटमा त्यति खास मुभमेन्टै छैन कि एउटै इक्वल हाइज इक्वल लोज भएको बेलामा चाहिँ कस्तो हुन्छ भने कुनै मैले अलिकति यसलाई अलिक मुभ गरेँ है। अनि तपाईँहरूले केही कुराहरू यसमा केही बुझेको जस्तो लागेछ, कस्तो लागेछ तपाईँहरूलाई? प्लिज आफ्नो तपाईँको ओपिनियन पनि दिइराख्नु है। यसबाट तपाईँले केही सिकेको जस्तो लागेको छ कि छैन यो सेसनबाट चाहिँ? मलाई चाहिँ I want to make sure that you are getting some value है, भ्यालु चाहिँ पाउनु पऱ्यो किनभने यस्तो
भेरी इन्फर्मेटिभ, भेरी इन्फर्मेटिभ दिदी।
है मलाई चाहिँ किनभने सकेसम्म तपाईँहरूले अब गएर होइन म त सावित्री दिदीको सेसनमा गएको थिएँ, मैले अब यसरी यसरी म यो प्याटर्न मैले चिन्न सकेँ, मैले अब आफै इन्ट्री लिन सक्छु भन्ने चाहिँ मलाई त्यो अब त आफैले नै गर्नु भएको छ, किनभने यो एकछिनको सेसनलाई चाहिँ केही हुन्न। आफूले यही कुराले तपाईँले फेरि गएर रिपिट गर्नुभयो भने कस्तो म तपाईँ चाहिँ 100% लङ टर्म चाहिँ साँच्चैको प्रफिटेबल ट्रेडर चाहिँ बन्न सक्नुहुन्छ है।
दिदी, एउटा यहाँनिर मैले देखेको ठ्याक्क तपाईँको हेड एन्ड सोल्जर र डबल टप पनि अब डबल टप यहाँ ठ्याक्क दुईटा टप जस्तो नि छ, फेरि हेड एन्ड सोल्जर जस्तो नि देखिन्छ कि यहाँनिर चाहिँ।
मैले चाहिँ खास तपाईँहरूलाई त्यो के मेन यो अप ट्रेन्ड चाहिँ कतिखेर अप ट्रेन्ड मैले भएकै देखाउन खोजिरहेको छु। अब यस्तै यहाँ एउटा यो कुरा देखाउँछु तपाईँलाई होइन, यहाँनिर पक्नै तपाईँले भन्छ ट्रिपल टप पनि छ यहाँ हेर्नुभयो भने होइन। अब यो हेड एन्ड सोल्डर भनेको कस्तो हो भने हेर्नु, यहाँ यसलाई पनि भन्न सकिन्छ तपाईँले हेड एन्ड सोल्डर, तर कहिलेकाहीँ कस्तो हुन्छ भने यो तिनवटा पनि एउटै लाइनमा नै हुनसक्छ कि। जस्तै पक्नु मैले यहाँबाट गरेँ, यो छ नि यो यहाँनिर तपाईँले ट्रिपल टप देख्नु भएको छ नि यहाँ होइन, ट्रिपल बटम भन्छु मैले, 1 2 3टा होइन यहाँ छ। यो ट्री हामीसँग यो पनि एउटा प्याटर्न छ होइन, त्यसले के भन्छ भने यो चाहिँ ठ्याक्क इन्भर्टेड भन्छ यसलाई, मलाई के भन्छ हेड एन्ड सोल्जरकै, तर यो कस्तो भने इन्भर्स हेड एन्ड सोल्जर भन्छु कि मैले यसलाई, तर यो अलिकति तल भएको भए हेड हुन्थ्यो भने, तर यो चाहिँ इक्वल नै छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो इक्वल पनि it sometime still कस्तो हुन्छ भने त्यही प्याटर्नमा इन्क्लुड हुन्छ के, त्यो पनि बुझ्नुभयो नि। अब यहीँ यो एम प्याटर्न छ पक्नै मैले हो यहाँ चाहिँ एकदम राम्रो इक्जाम्पल दिन्छु है मैले तपाईँहरूलाई। यहाँ हामीले चाहिँ अघि डब्लु प्याटर्न हेरेको थियौँ, हेऱ्यौँ पक्नै यहाँनिर ल गयो है, अब फेरि कता हो यहाँनिर पक्नै हो। यो यहाँनिर मैले के देखाउँछु भने तपाईँहरूलाई यहाँनिर जस्तै यो तपाईँलाई के लाग्छ यो के हो यो होइन। अब यो सपोज मार्केट त सपोज अब यहाँबाट यसरी आएको थियो होइन, अब हामी खास डेलीमा छौँ, डेली भनेको अभियसली यहाँ गयो यहाँ गयो, अनि मार्केटले यहाँ आएछ भने अब मोस्ट प्रोभाब्ली मार्केटले के गर्नेवाला छ त हेर्नुभयो भने सट्ट अब खास भन्यो भने जान त तलै जाने हो, तर एकछिन चाहिँ मार्केटले के गर्छ भने हेर्नुभयो भने पक्नु मैले क्लोज गरेँ होइन। ओके
दिदी, त्यहीँनिर के त हामीले हेड एन्ड सोल्जर जस्तो नि बनाउन सकिन्छ जस्तो लाग्यो मलाई। हेर्नु त, यतापट्टि साइडमा हाम्रो दुईटा सोल्जर बनिरहेका छन् नि, त्यहाँ हो त्यो र अनि यतापट्टि अर्को सोल्जर होइन,
मैले पनि त्यही देखेको, हेड एन्ड सोल्डर हो।
कस्तो यसलाई
पक्नु पक्नु होइन, त्यो मैले बुझेँ तपाईँले भन्न खोजेको। यहाँ पनि हेड एन्ड सोल्जर यो अफकोर्स यो चाहिँ दुईवटा सोल्जर भयो, यो चाहिँ हेड भयो भन्नुभएको होइन, मैले बुझेँ त्यो हजुर हजुर त्यो हो, त्यसरी पनि मजा लिन सकिन्छ।
सोल्जर हजुर, त्यो भयो, हेड भयो हो, एक्ज्याक्टली मैले देखेको थियो हेड एन्ड।
यो पनि भनेको के हो भने
अनि डबल टप पनि भन्न मिल्यो फेरि, माथिपट्टि हाम्रो दुईटा टप जस्तै बने नि त फेरि।
होइन होइन त्यही भएर
त्यसलाई यम प्याटर्न पनि छ, यम प्याटर्न पनि छ, अनि फेरि यम प्याटर्न भित्रै फेरि तपाईँको हेड एन्ड सोल्जर जस्तो नि छ, अनि फेरि त्यही सोल्जरभित्र पनि दुईटा यम यम छ कि, हेर्नु न, सोल्जरैमा पनि दुईटा यम छ।
एकदमै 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 यही कुरा चाहिँ याद गर्ने किनभने कसैले सबैको आँखामा भर पर्छ कि तपाईँले के मार्केटमा हेरिराख्नु भएको छ एक्ज्याक्टली त्यही भनेको। अब यस कसैले यसैलाई सबैले डब्लु प्याटर्नमै बनाइदिन सक्छन् के, कसरी भन्दा ओके यहाँ मार्केट यहाँबाट आएको थियो, यहाँ गयो यहाँ गयो यहाँ गयो, फेरि मार्केट माथि भनौँ न यहाँ सानो यसैलाई डब्लु
हो एक्ज्याक्टली, डबल डबल बटम पनि देखिन्छ, डबल टप पनि देखिन्छ कि होइन?
अब यसैलाई सिधै भन्दा यहीलाई हेड एन्ड सोल्डर यही पनि छ कि एउटा सानो भन्नु भएन, दुईवटा टप छ यहाँ होइन, यही छ हो, यहीं पनि हेड एन्ड सोल्डर छ।
त्यही छ हेड एन्ड सोल्जर हो, त्यही पनि हेड एन्ड सोल्जर एक्ज्याक्टली हो।
मैले भन्न खोजेको के भने अब कस्तो पक्नु यो कस्तो ल
अनि फेरि दिदी त्यसैमा रेक्टेङ्गल पनि भन्न मिल्यो कि हामीले त्यतिलाई पुरैलाई लियौँ भने हाम्रो हेर्नु न रेन्जिङ जस्तो छ नि, रेक्टेङ्गल पनि छ नि त तलदेखिको त्यो उइसहरू
मजाले इक्वल हाइज इक्वल लो छ, यतिलाई ट्याक्क लगाएर हामीले रेक्टेङ्गलै लिन मिल्यो।
हो, इक्वल हाई इक्वल हो, रेक्टेङ्गल पनि छ क्या फेरि त्यहाँ
तर रेक्टेङ्गल यो पनि ठ्याक्कै के भने डी यो चाहिँ बियरिस रेक्टेङ्गल नै भयो के, बुझ्नु भएन, बियरिस रेक्टेङ्गल प्याटर्न नै भयो।
बेरिस रेक्टेङ्गल हो।
भन्न खोजेको एउटै मार्केटमा मार्केट हाम्रो ट्रेडरको आँखामा भर पर्छ कि के हेरिरहेछ भनेर के, बुझ्नुभयो नि। एकदमै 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 होइन, एकदम पोइन्टको कुरा हो यो।
हजुर
अब सिधै भन्दा यो एउटा अब यो सोल्जर छ, एउटा सोल्जर यो हेड भयो, अर्को सोल्जर भयो। अब यसमा भन्ने भने अब यहीँभित्र पनि हामीले थुप्रै प्याटर्नहरू यहीँ खोज्न सकिन्छ कि सिधै यहीँ पनि, बुझ्नु भएन। मैले भने मैले एकदमै एउटा ल एम प्याटर्न भयो, लास्टमा आएर स्वाट्टै एम भनेको कस्तो हो भने अब यसले मार्केट कन्टिन्युएसन हुने लागेको छ होइन। एम भनेको कन्टिन्युएसन।
त्यहाँबाट के बुझिन्छ भने दिदी, मेरो अन्डरस्ट्यान्डिङमा म भन्छु है, सेयर गर्छु यहाँबाट मैले सिकेको छु।
भन्नु न, भन्नु न, भन्नु न, भन्नु।
त्यो हाम्रो सबभन्दा त्यो स्विङ हाई छ नि, त्यसको त्यो डबल टप माथिको स्विङ हाईवाला डबल टप होइन, त्यो डबल टपबाट पनि तल आएर फेरि त्यसले लोवर लो बनायो कि भन्न खोजेको माथि हायर हाई बनाउन सकेन, अब चाहिँ मार्केट तलै जाने हो, किनभने एउटा डबल टपको तपाईँको साइन भनेको नि तलै जाने हो होइन। अब किनभने एउटा हायर हाईलाई त्यो प्रिभियस हायर हाईलाई बनाउन नसकेर त्यसैमा इक्वालिटी बनाएर फेरि फर्म गरेर मार्केट उस भइरहेछ भन्ने कुरा बुझ्यो नि त होइन। अनि त्यसभित्र पनि तल झरिसकेपछि के गर्यो त मार्केटले भन्दाखेरिमा फेरि त्यसभित्र पनि उसले लोवर लो फर्म गरिरहेछ कि lower high form गर्यो भनेपछि हायर हाई बनाउन सकेन भनेपछि अब मार्केट जाने त तल हो नि त।
एकदमै एकदमै लो, exactly exactly exactly. अब यो हेर्नु, मार्केट जाने तलै हो अब, एक्ज्याक्टली हो। हायर हाई भयो, हायर लो भयो, अब हायर हाई बस, अब हायर लो, अब त्यसपछि त यो लोवरमै गइरहेछ नि त।
हो, त्यस्तो तरिकाले है बनाउन सकेन नि त।
जब यो मार्केट
हो लोवरमै, अनि त्यो लोवर भित्र पनि फेरि त्यसले लोवर दुईटा फेरि फर्म गरेको कि त्यो लोवर होइन, भन्नु खोजेको हायर हाई त बनाउन सकेन नि त त्यसले, हायर हाई बनाउन नसकेपछि अब जाने मार्केट कहाँ छ त भन्दा तलै जाने हो कि, त्यसरी बुझ्न सक्छ।
दुईटा फर्म गरेछ, सकेन, तलै जाने, तलै जाने, त्यही त्यसरी नै, त्यसरी होइन होइन, यो चाहिँ एक्सप्लेनेसन एक्ज्याक्टली एक्ज्याक्टली है। अब झन् मजाले क्लियरली बुझ्नुभयो होला, किनभने मार्केटले के गर्छ भने कहाँनिरसम्म गएर ब्रेक गरेको छ होइन, यहाँबाट ब्रेक गर्न सकेन भने मार्केट अब यहाँनिर आएर आयो भने मोस्ट प्रोभाब्ली मार्केटले कति लोवर लो, यहाँबाट तपाईँले हेर्नुभयो भने स्विङ हाई र स्विङ लो भन्छु मैले होइन। अब यो हाईबाट स्विङ लो भयो, अझै त्यसपछि मार्केटले यहाँसम्म त गयो, तर यसपछि पनि के गर्यो मार्केटको अर्को ट्रेन्ड चाहिँ अलिकति तल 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 भनेको नेपाली मैले एकदम ठेट नेपालीमा मैले सिकाइरहेको छु सबैलाई सजिलो होस् भनेर होइन। मार्केटले योभन्दा माथि जान सकेन भने टप भनेको कुरा चाहिँ योभन्दा माथि जान सकेन भने मार्केटले अब चाहिँ त्यही भएर हेर्नुभयो भने यहाँसम्म चाहिँ सेलै गर्यो। स्पेसली यहाँ पनि विकहरू देख्नुभयो, यहाँबाट हल्का बायरले, म डेलीमा छु, बायर चाहिँ पुल चाहिँ गर्न खोजेँ तर
फेरि त्यहीँ पनि डबल टप जस्तो बनायो, यमै बनाएको छ हेर्नु नि दिदी, त्यहीँ पनि फेरि यम।
यहाँ बनाएको छ, यहाँ पनि बनाएको छ, एकदम एकदम यहाँ पनि बनाएको छ, यहाँ पनि बनाएको छ।
हजुर।
यतिखेर एम भनेको ठ्याक्कै एम यहाँबाट आयो, कन्टिन्युएसन भयो। तर अब यो पोइन्ट तपाईँलाई किन यो यहाँबाट मार्केट अलिकति माथि जान किन सकेन भन्दा हेर्नु राम्रो एकदम एकदम स्ट्रङ रेसिस्टेन्ट जोन भएको हुनाले यहाँबाट मार्केटले सही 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 अब अहिले चाहिँ मार्केट हेर्ने हो भने हामी खास गर्नु है, मैले एकदम लङ ओके यहाँदेखि भनौँ न, यहाँदेखि चाहिँ मार्केटले चाहिँ अब यो जोनलाई अहिलेसम्म ब्रेक गर्न सकेन। हामी अब यसलाई चाहिँ मैले मन्थली जान्छु, मन्थलीमा गएर त्यही भएर हामीले पुरानो टाइम फ्रेमलाई हेर्ने कारण चाहिँ हामी अघि चाहिँ यो पोइन्टमा थियौँ नि त। अब यो हामीले अघि हेर्दाखेरि यहीलाई यो डबल टप र यो हेड एउटा हेड नै देखिएको थियो भने अहिले यहाँ आएर हाइएस्ट पोइन्ट यो कति कुन महिनाको 2015को हाइएस्ट यहाँ रहेछ हेर्नु न होइन, 2015को जुलाईमा हाइएस्ट यहाँ रहेछ। अनि त्यसपछि अब यो 2009को हाइएस्ट यहाँ रहेछ। अब भनेपछि हाम्रो 2007 अब 21मा चाहिँ बल्ल अहिलेसम्मको हाइएस्ट यो छ। भन्न खोजेको चाहिँ यो मार्केट चाहिँ मोस्ट प्रोभाब्ली माथि नै जानेवाला छ, बुझ्नुभयो नि। अब तर यो पोइन्ट कहिलेकाहीँ ब्रेक पनि गर्न सक्छ, त्यो पनि भन्न सकिन्न। हामी चाहिँ 2005देखि पछिको हामीले मार्केटमा हेरिरहेछौँ। यो तपाईँले जति पछिको क्यान्डल हेर्नुहुन्छ त्यति नै तपाईँलाई कसरी क्लियरली मार्केटले कतिखेर के गरेको थियो भन्ने चाहिँ थाहा हुन्छ। सिधै भन्दा यसमा पनि तपाईँले के न के प्याटर्न देख्नुहुन्छ होला है, देख्नुहुन्छ नि है। यहाँ पनि सायद देख्नु भएको छ मजाले, यत्रो ब्रेक गर्न सकेको छैन यो। अनि यो मार्केट चाहिँ यो जिबिपी एयुडी चाहिँ यहाँ आएर अब यहाँबाट नि बायर्सले मन्थलीमा अब सेलर्सले खास पुल गर्न खोजेको हेर्नुभयो भने एउटा कुरा मैले तपाईँलाई के भन्छु भने यहाँ अब मेरो एकदमै एकदमै नेपाली क्लियरली प्याटर्नहरू त छँदैछ, तर तपाईँले विकलाई मात्रै हेरेर पनि मार्केटमा हल्का तपाईँको चाहिँ प्रोफिटेबल ट्रेड चाहिँ बनाउन सक्नुहुन्छ। एउटा कुरालाई मास्टर गर्नु होइन। हाम्रो अघिको यो हेड एन्ड सोल्जरको प्याटर्न यहाँ थियो हेर्नु न है, यहाँ चाहिँ हाइएस्ट यो थियो हेड एन्ड सोल्जर। यहाँ चाहिँ हाम्रो के देखिन्छ भने मार्केटले बायर्सले यहाँ यत्रो विक निकाल्यो, यो कति एक महिनाको क्यान्डल हो यो, यहाँ महिनाभरि बाई गरेछ, सेल भयो, फेरिबाट सेल नै भयो, त त्यसपछि चाहिँ मजाले बाई भइरहेछ भनेको यो जोन चाहिँ एकदमै स्ट्रङ छ। अब यो ब्रेक हुन केही समय नै लाग्छ, यो हेर्नुभयो भने होइन। यो यति यो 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 पोइन्टलाई तपाईँले अहिलेदेखि नै मार्क गरेर राख्नुभयो भने तपाईँलाई के थाहा हुन्छ भने यो पोइन्टमा आउँदा हामीले चाहिँ मार्केटमा अलिकति कसियस हुनुपर्ने हुन्छ है, त्यो याद गर्ने हो, त्यो याद गर्ने हो। अनि यहाँनिर हेर्नुभयो भने यहाँनिर पनि छ हल्का यहाँ पोइन्ट छ एउटा, यो याद गर्नुभयो भने सायद यो अलरेडी त्यो वेजेस अब थाहा भयो है, सब कतिजनालाई थाहा भयो, प्लिज मलाई चाहिँ च्याट बक्समा चाहिँ भनिदिनु होला। सपोज यो यही क्यान्डल यही हेडमा एम छ, डब्लु छ, इन्भर्स हेड एन्ड सोल्डर छ, फलिङ वेज छ होइन, अनि डबल टप छ, डबल बटम छ, अनि त्यसपछि एसेन्डिङ के अरे हाम्रो सेमेट्रिकल छ होइन, अनि त्यसपछि सेमेट्रिकल ट्रायङ्गल छ, अनि बेरिस प्याटर्न, बेरिस रेक्टेङ्गल, कति कुराहरू यही हाम्रो मार्केटमा चलिरहेकै छ होइन। अब अनि बेरिस रेक्टेङ्गल भयो, राइजिङ वेजेस भयो। राइजिङ वेजेस चाहिँ कहाँ कसले देख्नुहुन्छ यहाँ कसैले? राइजिङ वेजेस कसरी देख्नुहुन्छ भने मलाई एकचोटि भनिदिनु होला होइन, किनभने सबै आँखामा भर पर्छ फेरि। राइजिङ वेजेस भक्ने मैले हेर्छु। राइजिङ वेजेस चाहिँ यो कस्तो खालको प्याटर्न हो भने होइन, अब सेलर्सले पुस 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 गरे अनि हल्का के गर्यो भने बायर्सले या अब यहाँ भन्यो भने हल्का यो माथि गएको छ, तर यहाँ हामी एक दिनकोमा होस्, यसलाई फेरि क्यान्डल, यसलाई सानो क्यान्डलमा चाहिँ देख्न मिल्छ, त्यो चाहिँ ठुलो क्यान्डलमा चाहिँ अलिकति कस्तो भने यो जिगज्याग भनौँ न, अब यो हायर हाई अनि higher low, higher high, higher low अनि हायर लो अनि लोवर लो भएको बेलामा चाहिँ कस्तो हुन्छ नि, यो वेजेस बनिरहेको हुन्छ कि लोवर लो भएको बेला चाहिँ लो वेजेस बनिरहेको हुन्छ होइन। भर्खरै मैले हेर्छु है। अनि त्यो हेरेर अनि त्यसपछि आजको सेसन चाहिँ हाम्रो यो वेजेस र प्याटर्न र मार्केट जियोमेट्री भन्छ यसलाई। मेन मार्केटको जियोमेट्री, हरेक कुरामा जियोमेट्री छ, संसारको हरेक कुरा चाहिँ एक किसिमको सेपले बनेको छ अरे कि होइन। हाम्रो शरीरको जो स्केलेटनहरू पनि कुनैको आकारले दिएको छ नि, यस्तै मार्केटमा नि कुनै कुनै आकारले हिँडिरहेको हुन्छ कि यिनीहरू। त्यही आकारहरू अब यो आकारपछि हाम्रो अर्को कस्तो सेपमा हुनेवाला छ त्यो कुरा पनि थाहा भयो भने कस्तो भने हामीले सकेसम्म लङ टर्ममा obviously we can make a lot of money है। अनि हामी 4 आवरमा छौँ यहाँ। ए यो चाहिँ म यो एम प्याटर्न कति मजाले मैले अघिको एमकै देखाइरहेको थिएँ, सेल भयो अहिले बाई भयो। अब यो अब एम कन्टिन्युएसन चाहिँ अब हुनुपर्ने हो त भन्ने भने यहाँ पक्नु यसमा हेड अब यसलाई
अब यो लास्टमा पनि त यम प्याटर्न देखिएको छ नि दिदी होइन?
यो चाहिँ ठ्याक्कै अब एम प्याटर्न देखेको छ यहाँ पनि। यो हेड भयो, यो हेड अनि यो दुईटा सोल्डर जस्तो पनि देखियो यहाँ। भन्न खोजेको तपाईँले अब यो ठ्याक्क अलिकति तल पनि गयो होइन। अब यो चाहिँ हाम्रो आँखामा भर पर्छ कि तपाईँले एक्ज्याक्टली के हेरिराख्नु भएको छ भनेर के मार्केटमा। म 15 मिनटको
अब यो लास्टमा यमको अगाडिपट्टि डब्लु प्याटर्न पनि बनाइरहेको छ त्यहाँ।
एकदम एकदम बनाएको छ, बनाएको छ। एम यस्तो छ, एम भएपछि डब्लु अटोमेटिकली हुन्छ होइन, अटोमेटिकली मोस्ट प्रोभाब्ली कुनै कुनै प्याटर्नमा चाहिँ हुँदैन, किनभने मार्केटले कन्टिन्युसन गरेको हुन्छ या मार्केटले रिभर्स लिएको हुन्छ त्यतिखेर। तर यो एम हुनु साटो त्यहाँ डब्लु पनि हल्का डब्लु पनि देखिन्छ कि, डब्लु पनि देखिन्छ। हजुर त्यही हो है। अब यो मार्केटमा सिधै भन्दा इन्डिकेटरै चाहिँदैन तपाईँहरूलाई सकेसम्म साँच्चैको प्रफिटेबल ट्रेडर बन्न। इन्डिकेटर भनेको त एउटा एडिसनल कन्फर्मेसन मात्रै हो होइन, एडिसनल कन्फर्मेसन मात्रै हो। अब सकेसम्म ब्याक टेस्टिङहरू गर्नुपर्छ, एकदमै हेर्नुपर्छ। अब त्यसले चाहिँ के देखाउँछ भने यदि स्विङ ट्रेडरहरूलाई चाहिँ एकदम राम्रो छ, तर अब हामी स्विङ ट्रेडरहरूलाई राम्रो छ भने तर स्क्याल्परहरूलाई चाहिँ सर्ट टर्ममा सपोज हामी आधा घन्टामा, 1 घन्टामा, 15 मिनटमा, 5 मिनटमा मार्केटमा कस्तो प्याटर्न भइरहेछ त, त्यो प्याटर्न आखिरीमा एक महिनामा पनि जस्तो भएको थियो 15 मिनटमा त्यही प्याटर्नमा जाने हो। 1 मिनटमा गएको प्याटर्न र 15 मिनट गएको त्यो चाहिँ म्याच चाहिँ हुनु पर्यो। त्यो चाहिँ मैले एउटा कुरा भन्छु होइन, त्यो चाहिँ म्याच हुनु पर्यो होइन। अनि अरू केही क्वेसन छ भने प्लिज मलाई सोध्नु होला होइन। अब चाहिँ हाम्रो ठ्याक्क 6 बजेर 5 मिनट गएछ, यो सेसनलाई हामी आज इन्ड गर्छौँ। यदि क्वेसन छ भने।
कस्तो दिदी म्याच हुनु पर्यो भन्नाले हामीले 1 आवरमा जुन प्याटर्न देखिन्छ त्यो चाहिँ 5 मिनटमा 15 अलिकति।
निखिल भाइ हुनुहुन्छ है, हाम्रो धर्मेश झा गइसक्नु भएको रहेछ। ओके, मेबी इन्टरनेटको। हजुर हजुर, मैले भन्न खोजेको त्यही नै हो होइन। जस्तो कस्तो भने एउटा कुरा इक्जाम्पल मैले यहाँ के दिन्छु भने सपोज हामी जर्मन 30मा छौँ होइन, यहाँ सबैले अब यसमा चाहिँ अब यो हाम्रो राम्रो एकदम रेसिस्टेन्ट जोन छ, यो सपोर्ट जोन छ र यहाँ रेसिस्टेन्ट छ भने अब यहाँ चाहिँ अब लङ टर्ममा यो बाई गरिरहेको छ, तर बाई गर्दा बाई मात्रै गर्दैन, सेल गर्छ हामी डेलीमा जाँदा।
हजुर हजुर
अब यो यस्तै प्याटर्न डेली क्यान्डलमा यस्तो छ भने हाम्रो यो 4 आवरमा कति के हुन्छ त, तपाईँ इन्ट्री पोइन्टसम्म चाहिँ कसोको तपाईँको म्याच चाहिँ हुनु पर्यो कि यस तपाईँलाई कन्फर्म कन्भिन्स हुनु पर्यो तपाईँ कि यो मार्केटले सेल गर्छ है भनेर या बाई गर्छ है भनेर। तपाईँको डेली क्यान्डलमा के भइरहेको छ तपाईँले हल्का हेर्नुहुन्छ होइन मेन मार्केटमा छिर्ने बेलामा।
हजुर
अनि त्यसपछि अब 4 आवरलीमा जानुहुन्छ, त्यो डेली हामीसँग अझै कति यो 4 आवरमा 4 आवरको क्यान्डल सिद्धिन 53 मिनट बाँकी छ। 50 मिनट 3 मिनटमा के हुनसक्छ we don't know, maybe 53 मिनटमा यो यहाँसम्म पुगिसकेको हुनसक्छ होइन, या अब यो झरेर यहाँ पनि आउन सकेको हुनसक्छ, हामीलाई थाहा छैन।
हजुर।
तर अब हामी 1 आवरमा जाँदा के हुन्छ त, 1 आवरमा के भइरहेछ भन्दा अघिको ठ्याक्क अब त्यही क्यान्डलमा नयाँ क्यान्डल फर्म भइसकेर अब अहिले बिचमा अब विक तल र माथि इक्वल नयाँ स्टिल नयाँ क्यान्डल बनिसकेको छ, त पनि त्यसले पनि इन्डिसिजन क्यान्डल भन्छु मैले त्यसलाई नि होइन, एकदम एकदम।
डोजी क्यान्डल, हजुर, डोजी क्यान्डल बनाइरहनु अझै एक घन्टा अझै टाइम छ त्यसको पनि।
अनि अब यहाँ आयो होइन, त्यसपछि अब हजुर अब हेर्दाखेरि 30 मिनटमा 1 आवरमा खास त्यति फरक पर्दैन, किनभने हाम्रो आधा घन्टाको उसले गर्दा होइन। अब यहाँ हेरौँ 15 मिनट पनि एक्ज्याक्टली त्यही नै छ। भन्न खोजेको तपाईँ सायद कन्भिन्स हुनुहुन्छ अब कि यो मार्केट अब एकछिन अहिले इन्डिसिजिभै छ कि, यही कुरा हो कि, यही कुरा हो।
हजुर।
तर कहिलेकाहीँ कस्तो हुन्छ राम्रो सपोज अरू कुनै करेन्सी पेयर हेरौँ, मैले हजुरलाई देखाउँछु। यो सपोज यो हेरौँ, म 1 मिनटमा यहाँ छु अनि 15 मिनटमा यहाँ छु म होइन, किनभने 1 मिनटमा यो के गरिरहेको थियो, बाई गरिरहेछ। 15 मिनटमा के गरिरहेछ, बाई नै गरिरहेछ। 1 घन्टामा के गरिरहेछ, बाई नै गरिरहेछ। हेर्नु है, मैले इक्जाम्पल दिएको छु कि यही अब चाहिँ 4 घन्टामा चाहिँ किन डिफ्रेन्ट देखाउँछ भने 4 घन्टा भनेको लङ टर्म हो, 51 मिनट बाँकी छ।
हजुर।
50 मिनट 1मा के गर्छ भन्ने कुरा हामीलाई यसले देखाउँछ कि नयाँ क्यान्डल फर्म भएपछि के देखाउँछ, मेबी अबको क्यान्डल चाहिँ के कस्तो आउँछ, मेबी अबको क्यान्डल चाहिँ हामीलाई बुलिस क्यान्डल आउन सक्छ अर्को क्यान्डल। तर यो पनि टाइम छ, 51 मिनट बाँकी छ। मैले चाहिँ यत्तिकै खास भनेको तपाईँहरूलाई होइन, यो maybe it can go a little bit, किनभने यसले हल्का ट्रेन्ड गर्छ ठुल्ठुलो। तपाईँले देख्नुभयो भने अब तपाईँले अलि भनिसक्नु मोमेन्टम लसको कुरा गर्नुभएको थियो, त्यही पोइन्टको कुरा गर्छु मैले। जब क्यान्डलहरू जब सानो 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 हुँदै जान्छ र डोजी क्यान्डल फर्म हुन्छ, त्यो भनेको चाहिँ कस्तो नि कि बायर्सको मोमेन्टम लुज भइरहेको छ या सेलर्सको मोमेन्टम लुज भइरहेको छ भन्ने हुन्छ होइन। अब डेलीमा जाऊँ, के भन्छ डेलीमा? डेलीमा भन्ने हो भने दुवैतिर विक अब एकदम पुरा। अब यसलाई अब तपाईँले के भन्नुहुन्छ यस्तो खालको क्यान्डललाई? अब तपाईँ
ट्विजर, अब यसलाई त ट्विजर टप ट्विजर बटमै भन्ने कुरा भयो।
ट्विजर टप ट्विजर भनिन्छ। भन्न खोजेको यतिखेर पनि अब तपाईँ के गर्न सक्नुहुन्छ, अझै पनि बाँकी छ, 12 घन्टा बाँकी छ, अब we don't know होइन। यो पनि हामीलाई अब यो चाहिँ यही कुरा हो, तपाईँले एक डेलीलाई अनि 4 आवरलाई 1 आवरलाई अनि त्यसपछि 15 मिनट्स र 5 मिनट्सलाई चाहिँ तपाईँले म्याच गरेर त्यस्तो त्यतिखेर तपाईँ इन्ट्री गर्नुभयो भने चाहिँ मार्केटमा अब मैले के भन्छु नि, यो मार्केट केही समय बाईमै जान्छ मेरो विचारमा है। तपाईँको एनालाइसिस अनुसार के हुन्छ थाहा छैन, मैले मेरो सेन्टिमेन्ट्सले भन्छ यो मार्केट केही समय। तर ट्विजर टप र ट्विजर बटममा के हुन्छ भने अब त्यो मार्केट चाहिँ एकछिन चाहिँ यिनीहरूले चाहिँ हामीलाई कस्तो पनि भर्खरै ट्रेन्ड चेन्ज भएको छ नि त यो, सिधै भन्दाखेरि यत्रो समयसम्म डेलीमा यत्रो समय सेल गरेको चाहिँ यहाँ आएर अब त्यो बाई गर्ने मोमेन्टमा पनि बायरले पनि के गरेछ भने माथिबाट त थिचिरहेको छ नि त, यहाँसम्म त गाह्रो छ नि यो होइन। तर अलिकता त हामीलाई के गरेन, अलिकता तलै तलै हामीलाई पारिसकेको छ भन्न खोजेको। अब त्यही भएर ट्विजर यो हामी बिचमा स्पिनिङ जस्तो भएर बसेको छ भन्छु कि मैले त्यसलाई होइन। तर हाम्रो केही समयमा थाहा हुन्छ यो पनि, यो यसमा के भइरहेछ भनेर थाहा हुनलाई सकेसम्म एकदम सानो टाइम फ्रेममा पनि गएर चेक गर्नु भन्ने चाहिँ मेरो भनाइ है त्यो चाहिँ। किनभने अब हेर्नुभयो भने मार्केटले हल्का हाम्रो निखिल भाइले नै हेर्नु भएको छ, बुझ्नु भएको छ नि है, यहाँबाट
रेन्जिङ भइरहेको होइन त्यहाँबाट।
मार्केट रेन्जिङ नै भएको छ होइन। तर अब अर्को पोइन्ट एउटा के पनि हेर्न सकिन्छ भने मार्केटले अब बाईमा गयो, यहाँबाट हल्का सेलमा आयो भनेको एउटा कुरा के पनि थाहा पाउन सकिन्छ भने तपाईँले अघि एउटा भनिसक्नु भएको छ, यो बिस्तारै मार्केटले अब यहाँदेखि यहाँसम्म आयो, तर बिस्तारै यहाँ चाहिँ यहाँ आइसकेको छ नि त, मेबी यो मार्केट चाहिँ अलिकति यहाँसम्म पुगेर अनि फेरिबाट तल आउन सक्ने सम्भावना चाहिँ छ त्यो चाहिँ। तर अब त्यसलाई कन्फर्मेसनको लागि तपाईँले अब सानो सानो क्यान्डल्स पनि हेर्नुपर्ने हुन्छ। स्काल्पर भएको हुनाले अब केही समय बाई गर्छ, किन मैले भने भन्नाले म 5 मिनटको क्यान्डलस्टिकमा पनि यसले के देखाउँछ भने हेर्नुभयो भने यो अब डोजी अभियसली सेलर्सले खास यो बाई नै गरेको हो, सेल पनि गर्यो, तर यो न बायर्सले लान सक्यो न सेलर्सले लान, त्यही भएर यो पुरै यो बढी नै छैन यसमा होइन। त्यही भएर अहिले म 5 मिनटको क्यान्डल्समा हेर्नुभयो भने यो मार्केट केही समय बाई गर्छ भन्ने चाहिँ मेरो होइन भनाइ छ है। अब तर यो how long भन्ने कुरा हुन्छ, यहाँनिरसम्म तपाईँको अब तपाईँ कति पिपको लागि तपाईँ मार्केटमा आउनुहुन्छ जानुहुन्छ होइन, त्यसमा भर पर्छ। अनि हेर्ने हो भने यहाँ क्यान्डल स्टिकमा मैले कति धेर पखाउनु यो सबै निकालिदिन्छु, सायद हामी सिद्धाउनु पर्ने बेला हुनुपर्छ है, सिद्धाउनै पर्छ।
मैले बाई हुन्छ भनेर किन भनेको छु, यहाँसम्म चाहिँ बाई हुन्छ भनेर कि मार्केटले चाहिँ अब यो हल्का देख्नुभयो भने मोमेन्टम चाहिँ हल्का अब यहाँदेखि अब यसरी हल्का ल्याउँदैछ नि त होइन। अब त्यो भएर केही समय चाहिँ it may be, किनभने तपाईँ स्क्याल्पर हो भने यस्तो यस्तो मोमेन्टलाई चाहिँ ट्याक्क तपाईँले 10 मिनट 5 मिनटको लागि मार्केटमा बसेर निस्किन सक्नुहुन्छ। तर त्यसको लागि कन्फर्मेसनको लागि चाहिँ चेक गर्ने भनेको एउटा चाहिँ करेन्सी स्ट्यान्ड हेर्नु, अब हेर्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन। मार्केटमा सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ भनेर मैले अब हेरिहालेँ अघि सुरुमा फन्डामेन्टलको बारेमा, सेन्टिमेन्ट्सको कुरै मैले अर्को एउटा सेसन गर्छु, एकदमै इम्पोर्टेन्ट सेसन हुन्छ त्यो।
यो लङ टर्ममा चाहिँ कस्तो दिदी सेल हुनेवाला छ जस्तो देखिएछ कि के हो अहिले?
युरो एनजेडी पक्नु है, युरो एनजेडी चाहिँ लङ टर्ममा अब हामीले विकलीमा जाऊँ होइन, विकलीमा देख्नुभयो भने अब यो किनभने यहाँ चाहिँ पक्नु मैले यसलाई डिलिट गरिदिन्छु। डोजी, यो डोजी फर्म हुनुकै कारण चाहिँ अब यो अब चाहिँ किन मार्केटले तपाईँलाई थाहा भइसक्यो यो मार्केटले के हो भने मोमेन्टम लस गरिसक्नु लाग्छ भनेर, त्यही भएर अब बिस्तारै हेर्नु भने विकलीमा, त्यही भएर अब यो बाई हुने मार्केट हो है अब केही समयको लागि।
अब बाई हुनेवाला छ है।
किनभने हेर्नुभयो भने हेर्नु त कस्तो खतरा सपोर्ट जोनमा आएको छ यो, बुझ्नुभयो नि। यदि तपाईँलाई लङ टर्म युरो एनजेडी किन्न छ भने भनौँ अब सपोज बाई गर्न छ भने बाई चाहिँ गर्दा तपाईँलाई चाहिँ घाटा चाहिँ हुँदैन है। यसरी चाहिँ हेर्नु, यसरी नै हेर्ने हो क्या मार्केटमा गएर, बुझ्नुभयो नि। यहाँ पनि हेर्नुभयो भने यस्तो मजाले डब्लु प्याटर्न सर्टै गयो, अनि अब डबल बटम भन्छु मैले यसलाई होइन, डबल बटम आएको छ। अब यसैमा तपाईँले अर्को प्याटर्न पनि क्रिएट गर्न सक्नुहुन्छ, तपाईँको इमेजिन गर्ने सबै कुरा इमेजिनेसन त हो नि संसारमा होइन। यहाँ यो अब
तर बाई गऱ्यो भने एटलिस्ट विक चाहिँ हामीले छोडिदिनुपर्छ अहिले त्यो इन्ट्रा डेमा कपल आवर्स।
होइन होइन, त्यो त अभियसली त्यो चाहिँ अब बाई लङ टर्ममा त्यति हो होइन। तपाईँले अब डेलीमा जानुभयो भने डेलीमा त तपाईँले अब सिधै अब यत्रो समय सेल गरेर अब यो बाई अब बिचमा मैले भने नि ट्विजर टपै भनौँ भन, अब के भन्नुहुन्छ तपाईँले, ओ यसो अब स्पिनिङ टप जे भने पनि मैले त त्यही भन्छु। यो भइरहेको छ कि यहाँ 12 घन्टा बाँकी छ अझै, पख्नु है पख्नु। त्यही हो, डेलीमा यस्तो भइरहेको छ। यो यस्तो यस्तो बेलामा पनि मार्केटको चाहिँ रिभर्सल प्याटर्न सुरु भयो भन्छु है मैले, 100% बाई गर्छु है यो। मैले त मेरो सेन्टिमेन्ट्सले भनेको कुरा हो यो। मैले अब फन्डामेन्टलमा हामी अलरेडी अब न्युजहरू हेरेको, अब यो आजको दिन न्युज त मैले हेरिसकेको छु। अब आजको कुरा गर्ने हो भने एयुडी चाहिँ हाम्रो उसमा छ, रेड फोल्डरमा छ होइन। अरू अनि युएसडी पनि रेडमै छ। अनि अरू चाहिँ खास येलो फोल्डरमा हो। तपाईँले मैले यो पनि भन्न बिर्सेँ, अब रेड भनेको चाहिँ हाइली भोलाटालिटी बढ्ने सम्भावना होइन, ओरेन्ज भयो भने मिडियम इम्प्याक्ट पर्छ र अनि येलो भनेको चाहिँ नर्मल खास इम्प्याक्ट नपर्ने खालको ऊ हो होइन। त्यो चाहिँ सायद हजुरलाई अलरेडी थाहा छ। यो युरो एनजेडीको कुरा गर्ने भने मेरो, किनभने तपाईँले हेर्नुभयो भने यो एक्ज्याक्टली मैले एउटा तपाईँले एउटा मैले तपाईँलाई मैले अस्ति नै एउटा क्यान्डल मैले क्यान्डलस्टिक प्याटर्नमा मैले पढाएको थिएँ नि, तपाईँलाई याद छ कि छैन होइन। यस्तो खालको प्याटर्न भयो भने मार्केटको चाहिँ के हुन्छ भने जस्तो तपाईँले देख्नुभयो नि यहाँ दुईवटा यो यतिखेर चाहिँ अब मोस्ट प्रोभाब्ली यहाँ हेर्नु भने विक पनि अलिकति ठुल्ठुलै छ भनेपछि यो हाम्रो सेलर्सको मोमेन्टम चाहिँ बिस्तारै अब यो विक तल गएन नि त, विक त माथि आयो नि त। भन्न खोजेको चाहिँ अब सेलर्सको टाइम अब अलिकति अब मार्केटबाट निस्किने बेला भयो कि जो यत्रो समयसम्म जसले बाई गर्नु भएको थियो नि, अब time to get out of the market. हाम्रो उसको भाइको फोन आएछ, म के गर्छु म उ गरेँ है अब
हस् ल।
ए।
है त, म त्यो गरेँ। त्यही भोलि फेरि अर्को सेसन हुन्छ, मजाले अर्को सेसन पक्नु है। मैले स्टोरी यो पहिला ल ल है, यति भन्दै अब आजको सेसन हामीले हाम्रो डे 2 को एक्साइटिङ जर्नी चाहिँ आज खतम भयो। यो भन्दै हाम्रो भोलि फेरि अर्को सेसनमा हामी फेरि भेट्नेछौँ।